Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ हृदयराम थानीसँग। नेपाली कङ्ग्रेसका नेता हुनुहुन्छ, एकपटक मन्त्री पनि हुनुभयो, राज्य व्यवस्था समितिको सभापति पनि हुनुभयो। नेपालको राज्य प्रशासन कसरी चल्छ, नेपालको संसदीय परिपाटी कस्तो छ र दरबार गइसकेपछि संस्थापन भएको नेपाली कङ्ग्रेस कसरी चलिरहेको छ भन्ने कुराको बारेमा उहाँलाई राम्रो जानकारी छ। भित्री कुरा पनि बाहिरी कुरा पनि, कति उहाँले भन्नुहुन्छ कति उहाँले भन्नुहुन्न, हेर्दै जाउँला। तर अहिले नेपाली कङ्ग्रेसमा निकै लामो कचिङ्गल चल्यो, यसलाई कचिङ्गल नै भनौँ। 28 पटकसम्म त यो 1.5 महिनाको बिचमा नेपाली कङ्ग्रेसको बैठक बोलाइयो। 10 पटक सूचना टाँस गरेर त्यो बैठक सारियो। अन्त्यमा 1 घन्टा बैठक बस्यो र त्यसले पुसको 26 देखि 28 सम्म हामी महाधिवेशन गर्ने भनेर टुङ्गो लगायो। कङ्ग्रेसका केन्द्रीय समितिका सदस्यहरूले ताली बजाए, बैठक सकियो। यो बैठक सिद्ध्याउनको लागि शेरबहादुर देउवा बाहेक बाँकी पदाधिकारी र सदस्यहरूलाई पसिना छुट्यो। जब शेरबहादुर देउवा प्रवेश गरे सिङ्गापुरबाट फर्किसकेपछि उनले भेटघाट गरे होलान्, छलफल गरे होलान्, कसैलाई गाली गरे होलान्, कसैलाई फकाए होलान्, थाहा छैन, तर विषय टुङ्गो लाग्यो। यसले सिद्ध के गर्यो र यसले नेपाली कङ्ग्रेस पार्टी के रहेछ भन्ने कुरा देखायो कि? आज हामी यसमा अलिकति खुलेरै कुराकानी गर्नेछौँ। कङ्ग्रेस अब चाहिँ कता जान्छ त? बैठकले निर्णय गर्यो, महाधिवेशनको मिति तय गर्यो, त्यसपछि नेपाली कङ्ग्रेस अब कता जान्छ? आज हामी यसमा आजको मितिबाट पछाडि फर्केर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाश।
यो 1.5 महिना होइन, असोजको 28 देखि आजसम्म, आज बल्ल टुङ्गो लाग्यो, महाधिवेशनको मिति भनेर टुङ्गो लाग्यो 26 देखि 28 भनेर। शेरबहादुर देउवा इन्ट्री नगरिकन काङ्ग्रेसले निर्णय नै गर्न सकेन, जबकि उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्का तपाईँको जिल्लावासीलाई दिइसक्नु भएको थियो। कुनै बेला एउटा असक्षम भनेर राजाबाट खप्की खाएको व्यक्ति हो शेरबहादुर देउवा। काङ्ग्रेसको एउटा बैठकबाट एउटा मिति निर्धारण गर्नको लागि पनि त्यही व्यक्ति पस्नुपर्ने रहेछ। अब गाली गर्नुहुन्छ कि प्रशंसा गर्नुहुन्छ देउवालाई?
होइन, पार्टीको आदरणीय सभापति हुनुहुन्छ, त्यसमा गाली गर्ने त कुरै भएन। अब तपाईँ प्रशंसा गर्ने कुरामा पनि कस्तो छ भने तपाईँले जो कुरा निकालिरहनु भएको छ अघिदेखि, अब पार्टीको अधिवेशन लगभग हाम्रो विधानमा 4 वर्षको हो।
नै
म आउँछु, तपाईँकै कुरामा आइहालेँ
होइन भने प्रशंसा गर्ने पक्षमा नै हुनुहुन्न।
म भन्दैछु तपाईँलाई, हाम्रो पार्टीको विधानअनुसार 4 वर्षमा गर्नुपर्ने हो। भवितव्य केही पर्यो भने 1 वर्ष थप्ने
4 वर्षमा महाधिवेशन भएको कुनै रेकर्ड छ?
रेकर्ड छैन। म भन्दैछु तपाईँलाई, समय र परिस्थितिले ज्ञान गर्ने कुरा हो यो। र एक भवितव्य पर्यो भने 5 वर्ष हो। म तपाईँलाई भन्छु, कृष्णप्रसाद भट्टराईको पालादेखि अहिलेसम्म 5 वर्षमा भएको छ। एकपालि संविधानको 5.5 वर्ष पनि प्रयोग भएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, संविधान बनाउनु पर्ने भएकोले 5.5 वर्ष पनि गएको छ, न त लगत्तै 5 वर्षमा हुने हो।
सुशील कोइरालाको टाइममा।
अहिले मुलुकको अवस्था कस्तो भयो भने तपाईँको जो जेनजी आन्दोलन भन्छौँ हामीले, तपाईँलाई लागेको छ होला, तपाईँसँग छलफल हुँदैछ। जेनजी आन्दोलन म तपाईँलाई भन्छु एकैचोटि भएको होइन, यो धेरै कुराको कसरतपछि मुलुकमा हामीले संसदीय पार्लियामेन्टमा पनि भनेका छौँ र
त्यसमा आउँला म, आउँला त्यसमा त्यो होइन।
सबै कुराले गर्दाखेरि यो परिस्थिति आएको कारणले पनि तपाईँको आज हामीलाई महाधिवेशन नगरी नहुने परिस्थितिको सिर्जना भएको हो।
तर मैले भन्नु खोजेको खासमा त यो जेनजीको आन्दोलनपछि त महाधिवेशनको मिति अथवा कार्य समितिको अवधि थप गर्ने झन् भरपुर कारण थियो नि, होइन?
होइन, त्यसलाई होइन
हिजो संविधान जारी गर्नको लागि कठिनाइ भयो, म्याद थपियो।
हो
हिजो माओवादीको द्वन्द्व थियो, थपियो। हिजो के थियो, यस्तै यस्तै बहाना बनाउँदै थपिया हो नि त,
होइन, तपाईँले भने जस्तो पनि होइन। तपाईँ अरू पार्टी पनि हेर्नुहोस् न, हामी मात्र यो मुलुकको एउटा पार्टी हामी मात्र त होइन नि।
होइन?
एमाले के गर्यो?
अरू
तपाईँ सुन्नु, अरू बिग्रिया होइन, समयअनुसार चल्नुपर्छ, समयअनुसार नचलिकन प्रकाशजी हुँदैन।
बिग्रे तपाईँहरू पनि बिग्रियो।
एमाले के गर्यो? मुक्सिरमा अधिवेशन डिक्लेयर गर्यो। होइन होइन, उसको पनि एक वर्ष थियो, जेसुकै गरौँ, सुन सुन सुन, नयाँ नयाँ चरणमा जान खोज्यो, त्यति मात्रै मेरो।
एमाले के गर्यो? केपी ओलीलाई विधान संशोधन गरेर तेस्रोचोटिको लागि पनि
कसले राम्रो गरे के गरे त्यहाँभित्रको अधिवेशनभित्र मलाई पस्न, अरूको पार्टीभित्र मलाई आवश्यक पनि छैन, पस्दा पनि पस्दिनँ। तर उसले राम्रो गर्यो कि नराम्रो गर्यो, समयको माग अनुसार उनीहरू मुक्सिरमा आए। माओवादीले प्रचण्डजी नै अध्यक्ष हो, अहिले संयोजक उहाँ नै हुनुभएको छ, उहाँले पनि अधिवेशनको डिक्लेयर गर्नुभयो। अरू पार्टीले पनि आफूलाई सबैलाई मोबिलाइज गरिरहेछ भने हामी त यो मुलुकको सबैभन्दा पुरानो, सबैभन्दा सत्ता चलाएको, सबैभन्दा अनुभवी र हाम्रा कारणले अरूले सिक्नुपर्ने पार्टीले त हामीले त के भने त्यसलाई तत्कालै स्वीकार गरेर ल त अब नयाँ लिडरसिपबाटै जाने हो भने जाम त भनेर छिटोभन्दा छिटो पार्टीको महाधिवेशन गर्नु पर्थ्यो। जो अहिले तपाईँले अघि भन्नुभयो, मलाई आफैलाई अप्ठ्यारो लाग्यो। 28 गते असोजदेखि तपाईँको आजको तपाईँको 15 गते मुक्सिर 15 गतेसम्म हामी कहाँ रुमलियौँ? तपाईँ एउटा कुरा तपाईँले सोच्नुहोस् त, कहाँ रुमलियौँ हामी?
कहाँ रुमलिनु भयो?
हो, हामी केमा रुमलियौँ भने हामी आफूले ऐना हेर्दाखेरि आफ्नो अनुहार देख्यौँ कि देख्यौँ?
कहाँ रुमलिनु भयो?
त्यसमा आफ्नो अनुहार देखे ठिक छ, आफ्नो अनुहार त्यहाँ देखिनौँ भने हामीले त्यसलाई मानेनौँ। त्यही नमान्नकै कारणले आज यो स्थितिमा यतिमा आएको।
यो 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 भने के हो?
यो भनेको के हो भने जो तपाईँको अहिले जो कचिङ्गल भइराखेको छ, तपाईँले पनि हेर्नु भएको छ, अहिले नेपालीको चलन के छ भने ऐना हुन्छ, ऐनामा आफ्नो अनुहार क्लियर देखियो भने ठिक छ, क्लियर देखिएन भने त्यो ऐना काम लाग्दैन भन्ने खालकै हो।
महाधिवेशन हुने, महाधिवेशन हुँदा म सभापति हुन्छु कि हुन्न भनेर साथीहरूले हेरे।
म सभापति हुन्छु कि हुन्न, म पदाधिकारी हुन्छु कि हुन्न, मेरा मान्छे हुन पाउँछु कि पाउन्न, हिजोको जस्तो मेरा मान्छेलाई के भने ब्याकडोरबाट कताबाट ल्याउन मैले पाउँछु कि पाउन्न, मैले यसमा सबै कुरा गरेर पार्टी क्याप्चर गर्न पाउँछु कि पाउन्न, त्यही छलफलका कारणले त आज डेढ डेढ महिना तपाईँको यतिका दिनसम्म तपाईँको राज। अस्ति साथीहरूले भन्नुहुन्थ्यो सबैभन्दा बढी कम्युनिस्ट पार्टीको बैठक 23 दिन भयो अरे, हाम्रो कति दिन भयो भन्नुहोस् त? आज भयो त, पुर्याउनु भएको छ त, के कारणले पुर्याउनु भएको छ?
अर्थात् 1.5 महिना भयो। यो त गिनिज बुकमा नाम लेख्ने काम भयो।
अब लेख्नेले लेख्लान्, त्यो उनको कुरा, तपाईँ र म छलफल गर्ने कुरा गर्दै गरौँ।
उहिले माओको पालामा चाहिँ 23 दिनसम्म बैठक भएको रहेछ चिनिया कम्युनिस्ट पार्टीको, त्यसपछि नेपाली कङ्ग्रेसको।
भयो त, किन भयो यो यत्रो पार्टी? हिजो तपाईँ देखे होइन, हिजो तपाईँले हामी त भन्नु अर्को हामी बिपीको पालाको बैठक त हामीले देख्न पाइनौँ, उहाँसँग पछिको सङ्गत हो।
फुर्सद रहेछ, काम केही रहन्छ।
कृष्णबहादुरको बैठक कतिमा सकिन्थ्यो, कति दिनमा सकिन्थ्यो? गिरिजाप्रसादको बैठक कति दिनमा सकिन्थ्यो? सुशील बैठक अलिकति लामो भयो होला, व्यापक छलफल भयो होला। त्यो पछि तपाईँको शेरबहादुर दाईको बैठक पनि अगाडि चल्यो। यो बैठक किन यस्तो भइरहेको त? त्यसका बारेमा मूल्याङ्कन कसले गर्ने हो?
बैठकमा सम्बोधन गरेर शेरबहादुर देउवा सिङ्गापुर उपचार गर्न जानुभयो।
जानुभयो
अधिवेशन गर्नुहोस्, के गर्नुहोस्, कसो गर्नुहोस्, मैले कार्यभाग दिएँ पूर्णबहादुर खड्कालाई भनेर उहाँ जानुभयो। त्यहाँबाट उहाँ झन्डै झन्डै 15-17 दिन उपचार गर्नुभयो, फर्केर आउनुभयो। यतिका दिन चाहिँ नि देउवा नभइकन एउटा निर्णय पनि गर्न नसक्ने रहेछ यो कार्य समितिले।
होइन, त्यो त यसो मान्नुहोस् त, त्यसमा मैले फेरि सिम्पली लगाएको छु, उहाँ पार्टीको सभापति हो। अहिले पनि भन्नुहोस् 2/3 बहुमत होल्ड गरेको सभापतिजी हो। त्यो भएर सबैको उहाँपट्टिको अब बेग्लै सोचाइ पनि होला, छलफल गर्ने भन्दा उहाँको निर्देशन मान्ने कुरा हो। अहिले उहाँ आउनुभयो, उहाँले हिजो अस्तिदेखि 2-3 दिनदेखि अलिकति विशेष इन्ट्रेस्ट राख्नुभयो। त्यसपछि निर्देशन ए कार्यतालिका लिएर आओ भन्नुभयो, कार्यतालिका आज पास भयो सहज रूपमा। यसमा केमा अनौठो मानिरहनु भएको छ नि?
ठिक भनेपछि उहाँले नमानेको भए भनेको मतलब देउवाले रोक्नु भएको रहेछ।
होइन, उहाँले रोक्नु भएको छ भन्नु भने उहाँले जे निर्देशन जसलाई दिनुभएको थियो त्यो निर्देशन उहाँहरूले पुरा गर्नुभयो गर्नु भएन भन्ने कुरा मात्रै हो।
भनेको उहाँले कार्यभाग पूर्णबहादुर खड्कालाई दिनुभयो, पूर्णबहादुर खड्काले जिम्मेवारी पुरा गर्न सक्नु भएन।
अब आज यही हुने थियो भने तपाईँ हामी त आज कति चापमा छौँ भन्नुहोस् न। आज ल मै भन्छु, आज कति अब जम्मा 1.5 महिना छ हाम्रो, 1.5 महिना पनि लगभग छैन भन्दाखेरि कति फास्ट जाने। अब तपाईँको किन सबभन्दा काङ्ग्रेसको विवाद हुने क्रियाशील सदस्यमा हो। क्रियाशील सदस्य रिन्यू मगाउनु छ जस्तो लाग्छ, मगाउनु छ, फेरि नयाँ क्रियाशील पठाएर भराउनु छ। अन्त अहिलेको के भने डिजिटल युगमा फास्ट आउला, त्यसमा मलाई भन्नु
होइन, मलाई एउटा उदेक लागेको कुरा यसमा अलिकति क्लियर कुरा गरौँ। सभापतिजीको कुरा त हामीले गरिहाल्यौँ, यहाँले भनिहाल्नु दुई तिहाई उहाँसँग छ, उहाँले औँला जता देखाउनु भयो त्यतैतिर गयो।
जान्छ, स्वाभाविक पनि हो। तपाईँ भए नि हुन्थ्यो, म भए पनि हुन्थ्यो, यसलाई अन्यथा नमान्नुहोस्। अहिले धेरै
ए शेरबहादुर देउवाको ठाउँमा एबिसी जोसुकै भएको भए
जो आए पनि हुन्थ्यो, तपाईँ भए नि हुन्थ्यो, म भए पनि हुन्थ्यो, हुन्छ, किन हुँदैन?
होला र
दुई तिहाई तपाईँ होल्ड गरेर बस्ने भने सानोतिनो कुरा त होइन नि त।
कार्यभाग दिया भने चाहिँ के त?
अब कार्यवाहक दियो भने के के हो कार्यवाहकको त तपाईँ काम गर्ने भने नि डे टु डे काम गर्ने नै हो कार्यवाहकको काम त।
उसले त्यो मेजोरिटीलाई होल्ड गर्न सक्दैन।
होल्ड गरिदिए राम्रो हुन्थ्यो।
त्यस्ता जाज्वल्यमान महामन्त्रीहरूको काम के त?
जाजिलीमान महामन्त्रीहरूको काम त उहाँहरूको विशेष त अब एक त नियमित महाधिवेशनकै प्रस्ताव पेश भएको छ, मैले अन्यथा भन्नु मिल्दैन। नियमित महाधिवेशनै गरौँ, तपाईँको पुसको 16, 17, 18, 19, 16देखि 19सम्म गरौँ भनेर नियमित महाधिवेशनमा पनि आइराखेकै छ, उहाँको दबाब त्यसमा पनि हो। अन्यथा त्यो मैले भने पहिला त नियमित महाधिवेशन नै त उहाँले कार्यतालिकै पेश गर्नुभएको छ नि त पुस 16देखि 19सम्ममा, उहाँको पनि इच्छा हो, उहाँले पनि सक्नु भएन।
अनि विशेष महाधिवेशन,
नसकेपछि अर्को उपाय के हुन सक्छ, बाहिरका साथीहरू भनौँ हो, कसैले पदाधिकारीलाई दोष दिँदैन, बाहिरका साथीहरू केमा लाग्नुभयो फेरि विशेष महाधिवेशनमा लगेर तपाईँ 5400को सिग्नेचर बनाएर तपाईँ 54% तपाईँको 2400को बनाएर तपाईँको 54%मा पुर्याएर त्यसलाई ब्याकअपमा पनि राख्नु।
विशेषमा त्यसमा तपाईँको हस्ताक्षर छ कि छैन?
साथीहरू, मेरो हस्ताक्षर त छैन।
तपाईँलाई विशेष महाधिवेशन चाहिएको थिएन,
नै चाहिँदा त मलाई नै चाहिएको थियो, फेरि छिटो त चाहिन्छ।
हस्ताक्षर किन नगरे त?
हस्ताक्षर गर्ने कुरामा त छलफल सरसल्लाह गर्नुपर्ने हो नि त। गरे साथीभाइले गरिसक्यो, म सुर्खेत थिएँ, साथीभाइले गर्यो, बुझाएँ, ठिकै भयो त, राम्रो भयो, के भयो।
त्यत्रो आह्वान भएको थियो त,
आह्वान भए पनि म सुर्खेततिरै थिएँ, साथीभाइले गर्दै हुनुहुन्थ्यो, गर्नुभयो, बुझाउनु भयो, 29 गते राम्रै भयो त्यो।
तपाईँलाई भित्रैदेखि विशेष महाधिवेशन हुन्छ भन्ने लागेर रहन्छ।
अब विशेष महाधिवेशन तपाईँको इमर्जेन्सी पिरियड भनौँ, अलिकति अप्ठ्यारो पिरियडमा हुने यो कुरा हो। तपाईँ र पार्टीले सकभर मैले विश्वास गरेको नेताहरू अनुभवी हुनुहुन्छ, मैले भनेको थिएँ तपाईँ यही टेबलमा अर्को लिँदाखेरि म नेताहरू अनुभवी हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, धेरै कुरा वर्ष लगाउनु भएको छ, नियमित महाधिवेशनै हुन्छ भन्ने मलाई लागेको छ। उहाँले गर्न चाहनु भएन भने विशेष महाधिवेशन त पक्कै हुने परिस्थिति छ भनेर मैले यही टेबलमै तपाईँको एक दिन भने।
त्यो विशेष महाधिवेशन भने चाहिँ यो केटाकेटीको खेल लाग्यो तपाईँलाई?
केटाकेटीको खेल लागेन, त्यो झन् बाध्यतात्मक छ।
हस्ताक्षर चाहिँ
नियमित नगर्न बित्तिकै त विशेषमा राखेको थियो।
हस्ताक्षर किन गर्नुभयो नि त?
अब मैले हस्ताक्षर गर्न बित्तिकै सबै कुरा टुङ्गिने त थिएन नि प्रकाश।
तपाईँ जाँदाखेरि त त्यत्रा सुर्खेतका मान्छे, त्यो भेगका मान्छे, तपाईँका प्रभावमा परेका मान्छे
नै केही छैन, केही छैन, केही छैन। मैले सिग्नेचर नगरेको भए पनि तर यो
भने तपाईँको प्रभावमा पर्ने दुईजना मान्छे नि छैनन्।
मेरो त्यो त समयले देखाउँछ त प्रकाशजी, समयले देखाउने कुरा हो। अहिले तपाईँको टेबलमा यति र उतिका कुरा किन मैले गर्ने? समय जे आउँछ त्यो परिस्थितिले देखाउँछ के हो कसो हो, मान्छे को कस्तो हो भन्ने। छोटो दौडले भ्याइँदैन, धेरै लामो छ राजनीतिको दौड, दौड्न बाँकी नै छ।
हुन त कोर्टको खल्तीमा मान्छे राख्ने चलन जमाना गयो नि त अहिले त।
कोर्टको ठिक छ, तपाईँले भनेको थियो कोर्टको चलनमा राख्ने गए, तर मन वचन कर्मले निष्ठावान हुने हो भने मान्छे साथमा लाग्न सक्छन् भन्ने कुरा पनि छ नि त,
मेरो यति मेजोरिटी छ भन्ने। अब यो विशेष महाधिवेशन अब थाती रह्यो।
विशेष थातिर। तर गर्नु भएन नियमित महाधिवेशनमा बाइचान्स केही धक्का लाग्यो भने फेरि विशेष आउँछ,
यो विशेष महाधिवेशन अब थाती रहेपछि अब फोकस केमा हुने भयो भन्दा नियमित महाधिवेशन, किनभने एउटा एक किसिमको तालिका नै आयो नि त, 26देखि 28 भनेर तालिका नै आयो नि त।
नियमितमा फोकस गर्नु एकदम आयो आयो।
यो तालिकाले चाहिँ यो महाधिवेशन तपाईँलाई गर्नको लागि ल्याएको कि अहिले अब यो झुकाइहालौँ भन्नको लागि?
यसमा म भन्नु तपाईँलाई अत्यन्तै इमान्दारी साथ गरे मात्रै अधिवेशन हुन्छ।
अत्यन्तै इमान्दारी साथ।
म गर्नुपर्छ, हुन्छ। मन वचन कर्मले इच्छा शक्ति राख्ने हो भने नहुने कुरा छैन, हुन्छ।
अब यसमा अलिकति मलाई मद्दत गरिदिनुहोस् तपाईँले।
ल भन्नुहोस्,
यसमा स्वार्थहरू कसको के के टक्राउ छन्? नियमित महाधिवेशन पुसको 26देखि 28 सम्म सम्पन्न गर्नको लागि कसका कसका स्वार्थहरू टक्राउँछन् र यो सम्पन्न हुन्छ अथवा हुँदैन?
यो सुन्नुहोस्, यो मुलुकका लागि, जनताका लागि, पार्टीका लागि यो नियमित महाधिवेशन पुसको महिनामा सक्नुपर्ने अत्यन्त नितान्त आवश्यक छ र यो सबैले जित्छन्। तर समस्या कहाँनिर छ भने यहाँ पार्टीको क्रियाशील सदस्य छ सबभन्दा ठुलो कुरा। क्रियाशील सदस्यमा काङ्ग्रेसको यही उही नभन्नु अहिले छुचो भएर जहिले पनि एक किसिमको लफडा गराइरहनुहुन्छ। जो जो शक्तिमा हुनुहुन्छ उहाँहरूले लफडा बनाइरहनुहुन्छ क्रियाशीलको। त्यो लफडाका कारणले अरू हारुन, म र मेरो समूह मात्रै जितोस् भन्ने जो धारणा हुन्छ, त्यसले गर्दाखेरि धेरै कुराको पहिलादेखिको अनुभव छ मलाई। क्रियाशील सदस्य यति रिनुको त्यत्रो समस्या नहोला र अर्को तपाईँको जो क्रियाशील भरेर आउनेछ त्यसमा धेरै कचमच गरिदिनु भएन। माथिल्लो तहका नै तल्लो तहमा कचमच गर्ने छैन, त्यसमा फेरि पदाधिकारी लेभल र पहुँचवालाले धेरै कचमच गरिदिनु भएन भने क्रियाशील सहज रूपमा आउने हो भने यो अधिवेशन सहज रूपमा सम्पन्न गर्न सकिन्छ।
भनेको पदाधिकारी लेभलकै मुख्य कुरा क्रियाशीलको सदस्यता, नवीकरणको समस्या होइन।
क्रियाशीलको यो सबभन्दा जड क्रियाशील हो काङ्ग्रेसको होइन।
नयाँ सदस्यहरूलाई
आफूलाई आफ्ना मान्छेलाई कसरी र कसरी बाँड्ने भन्ने कुरा
यसमा सबभन्दा बढी न्यु कसले खोज्छ?
यो जसको हातमा अधिकार हुन्छ उसैले खोज्छ।
सभापति।
जसको हातमा अधिकार छ क्रियाशीलको, ठ्याक्कै नभन्नुहोस् न, जसको हातमा यो क्रियाशील सदस्य होल्ड भएर रहन्छ उहाँहरूको पहुँच हुन्छ, उहाँहरूले आफू लगायत आफूले भनेका मान्छेसम्मलाई चलाउने प्रक्रिया छ।
अब यो क्रियाशीलको टुङ्गो लगाउने जिम्मा त महामन्त्री गगन थापाको नेतृत्वको कमिटीलाई छ।
कमिटीलाई त्यसमा कमिटी बन्ने होला, फेरि थप्ने होला, अस्ति बनाएको छ त्यसैलाई स्वीकार हो कि अरू मान्छे थप्नुपर्ने हो, त्यो आफ्नो ठाउँमा छ। फेरि
कसले किचला गर्छ?
यो सबैले किसिमको गर्छन्, यसमा समस्या छ। यसमा
आफूले जित्ने गरी सदस्यहरू आउनु पर्यो भनेर हरेकले।
आफूले त नेताहरू जितिहाल्नुहुन्छ, त्यसमा समस्या उहाँहरूको समस्या होइन, आफ्ना मान्छेलाई जिताउने खालको हुन्छ।
अनि समस्या कसको?
आफ्ना मान्छेलाई कहाँ कति चाहिन्छ त्यति पठाउने चलन छ।
यदि क्रियाशीलको टुङ्गो चाहिँ नि बेलैमा लाग्यो भने महाधिवेशन हुन्छ।
हुन्छ, त्यसमा ढुक्क हुन्छ। किन हुन्छ भन्छु भने तपाईँ वडामा प्रतिनिधि गएको हुन्छ, क्रियाशील सदस्य यहाँबाट जान्छ, वडामा प्रतिनिधि गएको हुन्छ। अब के भने तपाईँले भन्नुहोस् न, उहाँलाई के भने निर्वाचन अधिकृत सम्पन्न हुन्छ, आज नभए भोलि होला कहीँ। त्यस्तै गरेर गाउँपालिका हुन्छ, प्रदेश हुन्छ, क्षेत्र हुन्छ, जिल्ला हुन्छ, भटाभट गर्दै जान्छ, त्यसमा समस्या हुँदैन।
ए, नियत नै खराब चाहिँ तपाईँको देख्नुहुन्छ कि देख्नुहुन्न? महाधिवेशनै नगरौँ, मुखले गर्ने भन्ने, भित्र चाहिँ नगरौँ भनेर चाहिँ अड्काउने अल्झाउने, त्यो देख्नुहुन्छ कि देख्नुहुन्न?
अब आजै तपाईँको सुरुमा भएको छ, शुभ दिन छ आज। आज लगभग सबैको वास्तवमा नेपाली काङ्ग्रेसको जनता, नेपाली काङ्ग्रेसका सबै सदस्यले चाहेको कुरा अधिवेशनको डेक गिरेर भएको छ। यो बेला कसैलाई मैले धेरै शङ्का गर्ने कुरा होइन। जो कुरा मैले क्रियाशीलमा नेताहरूदेखि सबैले खेल्नेछ त्यो बन्द गर्नुपर्छ। त्यो बन्द गरेर सरस्वती काम हुने हो भने यो हुनसक्छ।
तर यो 1.5 महिना जसले खेल्यो अब चुप लाग्छ र ऊ भनेको।
अब समय र परिस्थितिले चुप लाग्नु पनि पर्छ कहिलेकाहीँ। तपाईँ सत्ता छोड्ने मन सबैलाई सहज रूपमा त हुन्न नि त।
कृष्ण सिटौलालाई लागेको थिएन, विमलेन्द्र निधिलाई लागेको थिएन, उहाँहरूलाई वैशाखमा महाधिवेशन गरौँ भन्ने लागेको थियो। उहाँहरू पनि त कम पावरफुल नेता होइन।
मैले तपाईँलाई उहाँहरूको के भने अब म अर्कोतिर लैजान्छु, अब मैले यसैमा दोष लाउँदिनँ, त्यो उहाँहरूको के भने असलका कारणले पनि हुनसक्छ। पार्टी अगाडि अधिवेशनमा फस्छ, जस्तै फागुन 21 को चुनावमा जान सकिँदैन, त्यसमा पार्टीहरू हार्ला, त्यही भएर यसलाई बचाएर लगेर चुनावमा गएपछि गरौँ भन्ने असल नियतका साथ पनि त हुनसक्छ। सबै कुरालाई शङ्का पनि नगरौँ न त।
यसमा एउटा शङ्का गर्ने ठाउँ के छ भने कि महाधिवेशन अगाडि, चुनाव अगाडि नै महाधिवेशन भन्नुको पछाडि एउटा त ताजा म्यान्डेट लिएर जाउँ, नयाँ अनुहार लिएर चुनावमा जाउँ, त्यसले नेपाली कङ्ग्रेसलाई जिताउनको लागि मद्दत गर्छ भन्ने होला। अर्को चाहिँ मेरै हातले साइन गरेर हृदयराम थानीलाई टिकट दिन पाउँछु अथवा दिन्न भन्न पाउँछु भन्ने पनि त उद्देश्य लुक्या होला नि।
यो राजनीति हो, सबै खेल हुनसक्छ यो भित्र। तपाईँले भने चाहिँ सबै खालको खेल रहने ठाउँ हो कि यो फेरि राजनीति भने। यो वाला बेग्लै संसार होइन यो। तपाईँ नेपालको पोलिटिक्स देख्नु भएको छैन, कतिखेर घटनाक्रमले के बनाएको छ। अस्ति पनि हामीले भने होइन, ए मुलुकमा भ्रष्टाचार व्याप्त छ, जनता रुसा छन्, मुलुक बारुदखानाको रूपमा परिणत छ, कुन दिन के हुन्छ विचार गर। कहिले सुन्यो? पार्लियामेन्ट भन्दा सुने, समितिमा भन्दा कसैले सुन्यो? आखिर तपाईँ विस्फोट त भयो त मुलुक त कुनै दिन। परिस्थिति त कहाँ गएर आज के भयो भन्नुहोस् त। यो अवस्थामा पनि अझ हामीले नचेत्ने हो, मेरो बाख्रो छैन ईश्वर, मै मात्रै ठुलो मान्छे हुँ भन्ने कुरा त छोड्न पर्यो नि सबैले। यथार्थ धरातल जनताको बुझ्नु पर्यो नि।
अस्ति मैले केन्द्रीय समितिको बैठकमा, अलि अगाडिको बैठकमा सुन्दै थिएँ, फर्मुला मन्सुरले राखेको प्रस्ताव तपाईँले पनि सुनि नै हाल्नुभयो होला। चुनावी कमान्डर चाहिँ नि गगन थापा र विश्वप्रकाश शर्मालाई हामीले तय गरौँ, जितिन्छ भनेर।
तपाईँ कमान्डर त अब यो के यही कुरा हो कि तपाईँ पार्टीमा कमान्डर को हुन्छ भन्ने कुरा त तपाईँले भनेर मैले भनेर त भएन नि त। अब त यो के भने अधिवेशनको म्यान्डेटबाट कमान्डर आउँछ नि।
2056 सालमा पनि तपाईँहरूले एउटा अभ्यास गर्नुभएको थियो कि कृष्णप्रसाद भट्टराई भावी प्रधानमन्त्री भनेर बहुमत आएको थियो।
त्यो बेलाको सिचुएसन त्यही थियो। आज तपाईँ कृष्णप्रसाद भट्टराई यो मुलुकमा खोजेर पाउनुहुन्छ?
गगन थापा पाउनुहुन्छ नि।
आज तपाईँ के गिरिजाप्रसाद कोइराला खोजेर पाउनुहुन्छ यो मुलुकमा? आज तपाईँ के भन्छ सुशील कोइराला खोजेर यो मुलुकमा पाउनुहुन्छ? आज तपाईँ मनमोहन अधिकारी खोजेर पाउनुहुन्छ? समस्या छ नि त प्रकाशजी, त्यता पनि हेरौँ न परिस्थिति, मुलुक कहाँ पुर्यायौँ क्या आज हामीले।
त्यही केन्द्रीय समितिमा बोलेको सुनेको मैले त, गगन थापालाई भावी प्रधानमन्त्री भनौँ, हामीले जित्छौँ भनेर।
ठिक छ, उहाँको भनाइ राम्रो हो त, ठिक छ त। अब को कमान्डर हुन्छ त पार्टीको महाधिवेशनले कमान्डर तोक्छ त। अब त
कमान्डर मात्र होइन, यहाँ त भावी प्रधानमन्त्री तोकेर जाने भन्ने कुरा हो।
ठिक छ त, अब के फरक पर्यो? कमान्डर तोकौँ, त्यो पछि के के तोक्नुपर्छ तोकौँ नि त। पार्टीको कमान्डर त पहिला तोक्नु पाइयो त।
यसमा नेपाली कङ्ग्रेस एग्री हुन्छ गगन थापालाई प्रधानमन्त्रीको उम्मेदवार भनेर?
त्यता नलागौँ न, पहिला त्यो पार्टीको अधिवेशनमा को कमान्डर हुन्छ उहाँको सरसल्लाहले हुने त।
जित्नु छैन तपाईँहरूलाई, जित्नु छैन।
हजुर, किन छैन जित्नु? तपाईँको पार्टीमा नजित्ने भएर पार्टी खडा हुन्छ? पार्टी यत्रो पार्टी अहिलेसम्म जितेर आएको पार्टी बस्छ? जित्नु छ नि त हामीलाई त, जित्नु छ त। अब पार्टीको अधिवेशनको कमान्डर तोकौँ, त्यो पछि के तोक्नुपर्छ पर्छ पर्दैन बल्ल कुरा हुन्छ।
अलि अलि मन खुम्चाउनु भयो गगन थापाको नाउँमा।
तपाईँ जो मान्छे नाम लिइरहनु भएको छ होइन, मैले खुम्चिएको छैन। उहाँ अहिले उहाँ के भने इनर्जेटिक हुनुहुन्छ, सब काम गर्नुहुन्छ, महामन्त्री हुनुभएको छ, कम उमेरमा सब देश घुम्नु भएको छ, त्यसमा मेरो कुनै छैन।
मैले त माया गर्नुपर्छ नि उहाँहरूलाई।
अनि मनमा हो कि त्यो भाइ अस्ति भर्खर त्रिचन्द्रमा थियो, अहिले महामन्त्री, अब प्रधानमन्त्री, म केही न केही हुन्छ नि, मान्छे न हो।
हो त्यो होइन, त्यस्तो भन्नु हुँदैन, त्यो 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 भन्नु त्यो भन्न होइन। मान्छे भयो भने त्यसलाई क्रस गर्न सक्नुपर्छ।
लोभ पनि हुन्छ, ईर्ष्या पनि हुन्छ, झोक पनि चल्छ।
छैन छैन, कुनै ईर्ष्या छैन, लोभ छैन। पार्टीको नेता महामन्त्री हुनुहुन्छ, अब भोलि बिहान तपाईँ नै भन्नु न, पार्टीकै के भने अध्यक्षमा आएको पनि कमान्डर तोक्नु पऱ्यो नि त, पार्टीको अध्यक्ष पनि त हुन सक्नु होला नि त। तपाईँकै कुरामा म लाग्दाखेरि पनि त आफै अध्यक्ष भएपछि कमान्डर किन तोक्नु पऱ्यो?
अब अहिले तपाईँहरूको ध्यान चाहिँ नि चुनावमा हुने भयो कि पार्टीको महाधिवेशनमा हुने भयो त?
अहिले तपाईँ नडाँटेर भन्नु भने पार्टीको महाधिवेशन हुने हो, चुनावमा पनि अलिकति हुने भयो, तर पार्टीको महाधिवेशनमा हुने हो।
पुरा ध्यान चाहिँ नि होइन।
हजुर, लगभग ध्यान धेरै पर्सेन्ट यतै हुने भयो।
त्यसो गर्दाखेरि अब कङ्ग्रेसभित्र त गुटै गुट छ, कोठै पछिका नेता छन्, तपाईँ कतापट्टि?
म नेपाली काङ्ग्रेसको पनि, म 35 सालदेखि 35 सालमा तपाईँलाई म इन्जिनियरिङ क्याम्पसको इकाइ सभापतिबाट स्टार्ट गरेँ मान्छे, म नेपाली काङ्ग्रेसको हो त। किन त्यसमा
तपाईँ बुढो पुस्तामा पर्नुभयो,
जे पुस्तामा पऱ्यो, तर म के भने ठिक छ
काङ्ग्रेसभित्रको जेनजीले तपाईँलाई त बा पुस्तामा राख्ने भयो।
राख्दैन। काङ्ग्रेस जेनजीले पनि मलाई हाम्रै पुस्ताको मान्छे हो तपाईँ भन्छ, मेरो बोली हिँडाइ डुलाइ काम गरेको तरिकाले तपाईँ हामीभन्दा नि अझ तगडा हुनुहुन्छ भन्छ जेनजीहरूसँग कुरा हुँदा।
ए पत्याउँछ त भने तपाईँलाई आफ्नै ग्रुपमा राख्छ।
मान्छे यो मान्छे इनर्जेटिकै हो भन्ने त यो मान्छे ठिकै हो भन्नेमा राख्छ भनौँ न।
यो महाधिवेशनमा जाँदाखेरि चाहिँ अघि यहाँले एउटा लफडा क्रियाशीलमा पर्छ, यहाँले प्रष्टसँग भनिसक्नु भएको छ।
अहिले
त्यसपछि प्रतिनिधिहरू छानिन्छन्, त्यसपछि अधिवेशन हुन्छ, सकियो।
सर
त्यहाँ जाने बेलामा अब सबैभन्दा ठुलो कुरा नीतिको बारेमा त नेपाली कङ्ग्रेसमा धेरै ठुलो लडाइँ होला जस्तो लाग्दैन मलाई, नेताको बारेमा हुने भयो लडाइँ नीतिमा, किनभने यत्रो लफडामा किन परिराख्ने नेपाली काङ्ग्रेस, पढ्ने लेख्ने यो बुद्धिविलास गर्नेतिर यति धेरै विश्वास गर्दैन आज काङ्ग्रेसले।
गर्दैन। आज
नेता छान्ने सवालमा चाहिँ नि अब अहिले नै देख्छु म सञ्चार माध्यममा पनि सञ्जालमा पनि गगन कि शेखर कि पूर्णबहादुर कि फलानु कि तिलानु कि भनेको यो विषय चाहिँ कतिको पेचिलो हुन्छ,
अहिलेको सामाजिक सञ्जालले असर त बनाउँछ नि, गाउँघरमा असर बनाउँछ नि। म तपाईँलाई उदाहरण दिउँ, हिजो केही कुरा काठमाडौँमा घट्दाखेरि 49-50 साल 51 सालमा घट्दाखेरि टेलिफोनबाट 15 मिनट बताउनु पर्थ्यो, टेलिफोन भएका मान्छेले सोद्धाखेरि 15 मिनट बुझाउनु पर्थ्यो त 15 मिनट ती कुरा भन्नु पर्थ्यो, अर्काले गऱ्यो फेरि 15 मिनट, अर्काले गऱ्यो 15 मिनट हुँदा हुँदा म त कहिले टेप रेकर्डै भरेर राखौँ जस्तो लाग्थ्यो त्यो बेला।
बुझ्दैन थियो उसले।
अब अहिले के छ, तपाईँ बिहान ओछ्यानमा यसो उठेर मोबाइल यसो छाप्नुभयो भने खरखुर ओछ्यानभित्रै सब कुरा पुगिरहेको छ कि यसले त असर त गर्छ नि त। सामाजिक सञ्जालको प्रभाव त परेकै छैन नेपालको राजनीतिमा, अहिले राम्रै परेको छ।
त्यसले चाहिँ नि यसको असर भनेको चाहिँ नि महाधिवेशनबाट सभापति छान्ने सवालमा तपाईँहरू जस्तो मान्छेलाई कति दबाब पर्छ।
फेरि दबाब त तपाईँको परिहाल्छ नि, दबाबै नपर्ने म एकदम चोखो भन्ने कुरा त भएन नि, हामी पनि यही पार्टीभित्रकै मान्छे त हौँ नि, दबाब त हुन्छ नि, साथीभाइको हुन्छ, कार्यकर्ता।
अब यसमा चाहिँ अब शेरबहादुर देउवाले त भनिहाल्नुभयो, विधानले पनि दिँदैन, म उठ्दा पनि उठ्दिनँ, म होइन है, म रेसभन्दा बाहिर छु भनिसकिहाल्नुभयो। यो कुरा टुङ्गियो होइन, देउवाको हकमा कुरा टुङ्गियो होइन,
लगभग टुङ्गियो, अब शेरबहादुर दाईको बारेमा टुङ्गियो सवाल।
उहाँको बारेमा टुङ्गियो। अब यसपछि बाँकी रहेका पात्रहरूको बारेमा चाहिँ नि अघिल्लो महाधिवेशनमा एकपटक यसैपटक भनेको शेखर कोइरालाले, तपाईँ एकचोटि कता कति शेखर कोइरालासँग अलि नजिक भनेर चाहिँ नि अलिअलि प्रचारित पनि हुनुभयो, लाइन फेर्नुभयो कि त्यहीँ हुनुहुन्छ?
होइन, म पार्टीको मेन स्ट्रिमकै मान्छे हुँ, तर ठिकै छ। अब कहिलेकाहीँ लायक र डिसलायकको कुरा हो, अब समय अन्तर्गत एजेन्डा अनुसारका कुरामा अगाडि जाने कुरा हो मेरो त। अझै पनि भनौँ भने तपाईँलाई
तपाईँ कोइरालाहरूभन्दा अलिक पर जान सक्नुहुन्न नि,
मैले पर जानै नसक्ने होइन, जब म तपाईँ एजेन्डा मिल्यो भने त लगभग कुराकानी चल्छ नि त।
जानुभएको छैन आजसम्म, तपाईँ कोइरालाहरूभन्दा पर जानुभएको छैन। गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, अहिले
पोहोर साल शेखर कोइरालालाई म दिएको हो, तपाईँलाई नढाँटेर भन्दाखेरि इमान्दार साथ दिएको हो,
उहाँको नारा तपाईँलाई याद होला नि, यसपटक एकैपटक।
त्यो नारा याद त छ, तर उहाँले अब म एकपालि चुनाव लड्छु भन्नु फेरि भने पनि मैले सुनेको छु त, फेरि तपाईँले पनि सुन्नु भएको छ त।
राजनीतिमा वचन त ठुलो कुरा हो नि,
वचन त ठुलो कुरा हो, अब वचन त समय र आवश्यकता पऱ्यो, उहाँले फिल गर्नुभयो कि आफूलाई अहिलेको।
यस्तै कुरा गरेपछि नेताहरूले पत्याउँदैनन् क्या, ढाँट्यो देखिस् त्यसले, छल्यो त्यसले भन्छन् नि होइन।
अब यसो हुन्छ, तपाईँको चुनावकै सबै नारालाई तपाईँको भोलिको समयले परिस्थितिले कसरी लैजान्छ भन्ने कुरा पनि हो।
तपाईँ
अहिले तपाईँले डिक्लेयरै गरेर यसले गल्ती नै भन्न पनि मिल्दैन। समयले के गर्यो, तपाईँको पहिला राष्ट्रपति भए मान्छे पनि पछि फेरि आएछन् त, अरू पदमा पनि आएछन्, अरू पदमा जान चाहना पनि गरेका छन्, देशमा पनि विदेशमा पनि हेर्नु भएको छ। त्यसैले राजनीतिको समयको माग के हो त्यसलाई आफूले आफूलाई तौलिने कुरा हो राजनीतिमा।
मतलब यो 15औं महाधिवेशनमा चाहिँ नि शेखर कोइरालालाई उठ्नको लागि रोक्ने कुनै ठाउँहरू छैन।
छैन त्यस्तो काहीँ उहाँलाई बन्देज गर्ने ठाउँ छैन।
उहाँले चाहनुभयो भने उहाँको लागि तपाईँको सुझाव के हो डाक्टर शेखर कोइरालालाई?
होइन, मेरो सुझाव सबैलाई के छ भने तपाईँ सबै होइन म दिउँला, मेरो सुझाव के हो भने जो जित्नेका लागि लड्नुहोस्, हार्नका लागि नलड्नुहोस् भन्ने हो सबैलाई मेरो।
होइन, उहाँलाई पालै पालो अरूलाई पनि दिउँला नि।
त्यो भन्दाखेरि उम्मेदवारी कम हुन्छ, हामीलाई पनि प्रेसर कम पर्छ
उम्मेदवार हरेकले म जित्छु त भनिहाल्छ नि, दुई भोट ल्याउने नि म जित्थेँ भन्छ नि।
भनेर हुन्छ। नै त्यो हुँदैन, त्यो अगाडि नै लक्षण थाहा हुन्छ नि तपाईँको। चुनाव लड्ने मान्छेले यतिका वर्ष जिन्दगीभरि राजनीतिमा बिताएछन्, 50-60 वर्ष बिता, हाम्रै 40-50 वर्ष भइसक्यो, थाहा हुन्छ नि यो परिस्थिति यो हुन्छ, यो भयो यो हुन्छ, यो भयो यो हुन्छ भन्ने कुरा थाहा लाग्छ। चुनाव भने जित्नका लागि लड्ने हो भन्छु म।
गगन थापालाई तपाईँको सुझाव के हो नि?
होइन, राम्रो चाहिँ इनर्जेटिक हुनुहुन्छ, आफ्नो काम अगाडि बढाइरहनु भएको छ, राम्रो छ। उहाँले पनि अब आफ्नो मेहनत गरिरहनु भएको छ, अब आफूलाई कहाँ लगेर फिट गर्ने उहाँको कुरा हो त्यसमा।
यहाँनिर एउटा कुरा के पनि चर्चामा आएको यो बिचमा कि यो पटकको सभापति शेखर कोइराला, प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ गगन थापा भनेर यो कुराहरू प्रस्तावको रूपमा आउने, फेरि हलाउने, बिलाउने, फेरि आउने भइरहे। यो विषय कति महत्त्वपूर्ण विषय हो?
तपाईँले धेरै कुरामा गन्जागोल गर्नु, म सर्टकटमा भन्छु। यो तपाईँले भनेको कुरा अलिकति मैले पनि कहाँ सुने हुँ भने यो संसदीय दलको नेता उठ्दाखेरिको कुरा यो चलेको जस्तो लाग्छ मलाई। तपाईँले जे कुरा अहिले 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 भन्नुभएको छ, अहिलेभन्दा संसदीय दलको चुनाव ताकामा यो कुरा चलेको थियो तपाईँले भनेको कुरालाई।
त्यसपछि
त्यो पछि त्यति हार्डली सुनेको छैन।
यो विशेष महाधिवेशनको सन्दर्भमा पनि मैले एकचोटि सुनिराखेको थिएँ।
विशेष महाधिवेशनकोमा उहाँको मैले पनि बाहिर बाहिर सुनेको नेतृत्व गर्नुहोस् केही फरक पर्दैन, यो विशेष महाधिवेशनलाई पार लगाउने नेतृत्व गर्नुहोस् भन्ने कुरा शेखर डाक्टर साहबलाई आएको थियो भन्ने सुन्थेँ।
शेरबहादुर देउवाबाट एकैचोटि गगन थापाको पुस्तामा सभापति जाने कुरामा चाहिँ तपाईँ सहमत कि बिचमा एउटा चाहिँ एउटा ल्याडर, एउटा भर्याङको खुड्कीलाई राख्नुपर्छ भन्नेमा हुनुहुन्छ?
पोहोर साल 4700 महाधिवेशन प्रतिनिधि थियौँ, अहिले 5200 पुग्न बेर छैन कि त्यसले छान्छ। सबैको अधिकारको कुरा मैले अहिले प्याट्ट प्याट्ट बोल्दा राम्रो हुँदैन प्रकाशजी, तपाईँसँग गोप्य कुरा गरे, यो गोप्य हो।
यो चाहिँ गोप्य कुरा हो। यो त के गोप्य हो र?
अब अर्काको कुरा सबैको 5200 जतिको मत अहिले भट्टाभट्टी बोल्दै हिँड्यो भने भोलि मलाई के भन्छ मान्छेले?
यो त सामान्य कुरा।
मैले बोलेको कुरा त केही नभए यो कुरा त मान्छेले पत्याउने त बनाउनु पऱ्यो नि त देशैभरिका लागि। तपाईँलाई पनि त पत्याउने कुरा त गर्नु पऱ्यो नि त।
काङ्ग्रेसको महाधिवेशन मात्रै भइराखेको छैन नि अहिले, अघि यहाँले भन्नु नि एमालेको पनि भइराखेको छ,
छैन, भएको छ, माओवादीको पनि भएको छ, गर्दैछ, सत्ताका हुँदैछ।
उसले त्यही मङ्सिरमा गर्दैछ, माओवादीको पनि हुँदैछ। अहिले त नाम फेर्नु भएको छ उहाँले नेपाली कम्युनिस्ट पार्टी भनेर, तर प्रचण्डजी संयोजक भए हुनाले माओवादी नै भन्दो रहेछ।
म नेपालीमा जानु हामीलाई सजिलो भाषा माओवादी भनिदिनु ठिक छ, प्रचण्डजीलाई भन्नुहोस्।
प्रचण्डजीको अनुहारदेखि माओवादी आउँछ होइन याद।
उहाँको अनुहार देख्दाखेरि अब कति आउला र 2-3 महिना जति आउला, त्यो पछि त सकिन्छ होला, हामी बिर्सिन्छौँ। प्रचण्ड होइन, अब नेपाली कम्युनिस्टका नेता भनौँला नि।
अरू पार्टीले नि महाधिवेशन गर्दैछन्, तपाईँहरूको पनि महाधिवेशनको मिति टुङ्गो लाग्यो।
हो
अरूले सहजताको साथ त्यो मिति टुङ्गो लगाए, तपाईँहरूकोमा चाहिँ नि एकदम त्यो प्रसव वेदना भन्छ नि होइन, त्यस्तो भयो।
हो,
किन
मैले अघि नै भनिसकेँ नि तपाईँलाई, कतिको अनुहार देखियो ऐनामा, कतिको अनुहार देखिएन, जसको अनुहार देखिएन अलिकति कडमड भयो। अब सबैको अनुहार देखिने वातावरण भयो, कति राम्रोसँग आज आयो त, राम्रो भयो त, यो त धेरै राम्रो भयो।
खुसी?
आज सबैको अनुहार देखियो, ठिक छ भन्ने भयो, आयो, राम्रो भयो, सर्वसम्मत।
यही काम गर्नु थियो भने त 1.5 महिना अगाडि पनि सकिन्थ्यो।
मैले अघि नै भने तपाईँले अर्कै कुरा निकाल्नु भएको थियो, यही काम गर्नु थियो यतिका बेर किन नगर्ने? जुन दिन आदरणीय पार्टी सभापतिले वक्तव्य निकाल्नु भएको थियो त्यसैमा मङ्सिरको अथवा पुसको महिना लेखिदिए के त्यहाँ लेखाइदिएको भए आज यतिका समस्या त हुन्थेन नि त, मान्छेलाई धपडी त हुन्थेन नि त, क्रियाशील सदस्य ल्याउने लिने छानबिन गर्ने समय त पाउँथ्यो नि त, त्यो पछि चुनावको समय सबै गर्न मिल्ने थियो नि त, मान्छे देशभरि घुमेर म यो हुँ यो पदमा लड्छु भन्न पनि पाउँथ्यो नि त। आज सबै कुराको बन्देज केले गराइदियो? यही 1.5 महिनाको बैठकले गराएन।
उहाँले त्यो वक्तव्यमा मिति पनि लेखिदिए भए
हजुर, मिति भन्नुभएको नि समयभित्रै भन्ने थियो, समयभित्र मिति लेखिदिए भए त खेलिसकिन्थ्यो। मैले मात्रै होइन, त्यो बेला त्यहाँ पनि कुरा चल्यो, मलाई थाहा छ। उहाँको अगाडि पनि कुरा चलेको, लेख्ने कुरा पनि भएको, नलेख्ने कुरा पनि पछि भयो, छलफलबाट टुङ्ग्याउँछ भन्ने कुरा पनि भयो, सबै कुरा भयो होला नि त्यहाँभित्र। त्यो गरिदिए त आज तपाईँले जो पत्रकारले जो भनिरहनु भएको छ एकदम एकदम के भने करेक्ट कुरो गरिरहनु भएको त्यो त बन्द हुन्थ्यो नि त। त्यो त नेताले मेरा कार्यकर्ताले के बोल्ने हुन् भोलि यिनलाई अप्ठ्यारो नपरोस् भनेर आफ्नो अनुसारको काम गर्ने सक्ने पनि नेता हो त। हिजो बिपी त्यसै बिपी हुनुभयो होइन, मेरा कार्यकर्तालाई अप्ठ्यारो नपरोस् भनेर 14 सालमै तपाईँको विशेष महाधिवेशन गरेर ल्याएर आफूले नेतृत्व लगेर मेचीदेखि महाकाली त्यो हिँड्ने गाडी नचल्ने बेलामा कसरी प्रचार गरेर दुई तिहाई ल्याउनु? भिजन भने भिजन हो नि, यो भए हुन्छ यो नभए हुन्छ, बैठक लम्ब्याइराखौँ गइराखौँ खेल्दै जाउँ हेर्दै जाउँ पावर सो गर्दै जाउँ, परिस्थिति निकाले आयो नि। यसलाई के हुन्थ्यो? अस्ति नै तोकिदिए सबै आज मेचीदेखि महाकालीका कार्यकर्ताहरूलाई सहज रूपमा त हुन्थ्यो नि। अब सबलाई त्यसैमा ध्यान दिनुपर्ने भयो एक महिनाभित्र।
यो
फेरि तपाईँ यो पनि भन्छु, हिउँ पर्छ, फेरि म त कर्णालीवासी पनि हो, अब जुम्ला हुम्लामा हिउँ परे हुन्छ, बैठक राखेको दिन हिउँ पर्ला, भोलिपल्ट पर्सिपल्ट गर्ला नि, नगरी त भएन, गर्नै पर्छ, गर्नुहुन्छ पनि, तर मान्छेलाई अप्ठ्यारो त भयो नि त पुसको महिनामा भएन
तर ध्यान चाहिँ कस्तो अप्ठ्यारो लागिरहेछ मलाई। पुसको 26 देखि 28 महाधिवेशन भनिएको छ, त्यति बेला तपाईँले ध्यान चाहिँ चुनावमा पनि दिनुपर्ने छ यदि फागुनमा चुनाव हुने हो भने।
हो त।
तर पुसको मितिमा, यो पुसको अन्तिम दिनमा चाहिँ महाधिवेशन भने हुनाले फागुनमा चुनाव हुँदैन भन्ने कङ्ग्रेसको आन्तरिक मूल्याङ्कन रहेछ कि भन्ने बुझेँ मैले।
मैले बुझेको काङ्ग्रेस त के हो भने अहिले भोलि के हुन्छ मलाई थाहा छैन। तपाईँको फागुन 21 को चुनावभन्दा मुलुकका लागि अरू बाटो छैन भन्ने देख्छु मैले अहिलेको अवस्थालाई।
काङ्ग्रेसको यो भित्री बुझाइ हो
अब नेताहरूले बोलिरहनु भएको छ त अहिले, अब कोही नेताहरूले राष्ट्रपतिसँग भेटेर पनि चुनावको आवश्यकको महसुस गरेँ मैले भन्नुभएको छ। कोही नेताहरूले सिग्नेचर गर्दाखेरि पनि त्यो सिग्नेचर नगरेर पनि 45कै मात्रै पनि पुगेको छ। तपाईँले अघि भन्नु उहाँ सिग्नेचर यहाँ पनि गरेको छैन। सङ्कट पुनर्बहालीमा होइन, यो अहिले मुलुकका लागि निर्वाचन आवश्यक हो। यो जेनजीको आन्दोलनलाई मिनिमाइज गर्नु हुँदैन, यसले एउटा ठुलो रूप ल्याएको छ, जे हुन्छ चुनावमै जानुपर्छ भन्ने त्यसमा पनि सही
भनेको फागुन 21 को चुनाव चाहिँ नि भन्दा दायाँ बायाँ गर्नुहुन्न भन्ने पनि बुझ्यो।
हुन्न भन्ने मनमा छ।
तर व्यवहारिक रूपले हेर्दा चाहिँ फागुन 21 मा चुनाव हुने देख्नुहुन्छ, लक्षण देखिराख्नु भएको छ वातावरण?
मैले त मेरो कुरा गर्नुहुन्छ नि, मेरो पर्सनल कुरा हो यो होइन, मेरो पर्सनल कुरा त म देख्छु। किन देख्छु भने निर्वाचन आयोगले तयारी गरिरहेछ, अर्थले पैसा दिइरहेछ, सुरक्षाको निकायको 3 महिना अगाडिदेखि नै तपाईँ आर्मीलाई अगाडि परिचालन गरेको छ, सरकार मेरो काम यही हो भनेर अहिलेसम्म लागिरहेको परिस्थिति छ। पार्टीहरूले पनि सबैले अब एमालेको कुरा मात्रै अलिकति अरूले सबैले त्यसलाई एक्सेप्ट गरिरहेको छ, तर आफ्नो पार्टीको अधिवेशन भएर अहिले चुनावको गर्न त गाह्रो छ नि त। सपोज यो पार्टीको अधिवेशन नभएको भए सपोज एक मिनट के हुन्छ भोलिको कुरा भन्दिनँ, म पनि एकपालि गाउँ गएर के छ भनेर सबै जनताको अगाडि कुरा राखिसक्थेँ होला नि त। यो पार्टीको अधिवेशनले मलाई त कुरा आयो नि त, पहिला पार्टीको टुङ्गो नलाइकन यताको टुङ्गो लाग्दैन भनेर यता लाग्यौँ त हामी त, समय त यता बर्बाद त भयो नि त।
यसपछि पनि तपाईँ पार्टीमै व्यस्त हुने हुनुभयो नि त महाधिवेशन।
यो पछि पार्टीमा व्यस्त हुने भए अब जो जो अलिकति क्यान्डिडेट हुने टाइपका साथीहरू छन् उहाँहरूले अरूको पनि काम गर्नु होला, आफ्नो यो कामको लगायत पब्लिकमा कन्ट्याक्ट गर्ने एउटा माहौल त क्रिएट त गराउनै पर्ला नि त्यो बेला।
तपाईँ फागुनको चुनावमा उम्मेदवार नहुने हो र?
म हुने नहुने त अहिले त थाहा छैन प्रकाश, तपाईँले कसरी थाहा पाउनु, मलाई थाहा छैन।
होइन, क्यान्डिडेट हुने साथीहरूले भने हुनाले तपाईँ चाहिँ म त हुन्न भन्नेमा पुग्नु भएछ कि भनेर,
क्यान्डिडेट नै हुने म हुन्न भन्ने कुरा अहिले मै हुँ, सबै कुरा मै हुँ भन्दाखेरि तपाईँको टेलिभिजन हेरेर साथीभाइले के भन्ला?
अनि उठ्छु त भन्ने त
उठ्छु भन्ने कुरालाई पनि साथीभाइले उठ भने उठ्ने त हो, मेरो स्वभाव थाहा छैन नि तपाईँलाई, उठ भन्ने हो उठ्ने हो, नै तपाईँ बस्नुहोस् हामी गर्छौँ भनेर गर्नुहोस् त भनेर शुभकामना दिएर हिँड्ने हो नि त।
ए त्यहाँ फेरि आयो कुरा टिकटमा हस्ताक्षरको कुरा,
टिकटको हस्ताक्षरको कुरा त्यति समस्या नहोला प्रकाशजी।
तपाईँको नाममा नआउनु पनि सक्ने भयो,
अब ठिक छ, मेरो नाममा नआए त म स्वीकार्ने छँदैछु नि, तर मेरो नाममै आयो भने के गर्नुहुन्छ फेरि? तपाईँले आउन्न भने अझ अर्काले आउँछ भनिदियो भने के गर्ने? म त भन्दिनँ, अरूले भन्यो भने के गर्नुहुन्छ?
त्यसपछि उठ्नु पर्यो।
हेरौँ त्यो पछि परिस्थिति, साथीभाइको त्यही भएर सल्लाह गरौँ भनेको
एकजना उम्मेदवारको मैले सुनिरहेको थिएँ अघिल्लो अधिवेशन, हो टिकट त पाएँ पैसा छैन उठ्दिनँ भनेको, त्यो पनि छ नि सुविधा।
त्यो पनि छ। तर मेरो राजनीति त्यो होइन, पैसामा राजनीति गर्ने होइन, जनता कहाँ पुग्ने हो, हात जोड्ने हो, आफ्नो कुरा राख्ने हो, आफूले गरेका कुरा राख्ने हो, गर्ने कुरा राख्ने हो, जनताले मूल्याङ्कन गर्ने कुरा हो। पैसाकै लागि हच्किनुपर्ने अवस्था र पैसै खर्च गरेर चुनाव जित्छु भने हिजो पनि भनिएन, अहिले पनि भन्दिनँ।
फागुन 21 को चुनाव प्राथमिकताको विषय हो कि संसदको पुनर्स्थापन प्राथमिकताको विषय हो?
अब जो जो साथीहरूलाई एजेन्डा छ उहाँहरूलाई मैले कसैका बारेमा पनि म टिका टिप्पणी गर्दैन। मेरो व्यक्तिगत हो भने फागुन 21 को निर्वाचन प्राथमिकता हो।
काङ्ग्रेसका कतिपय सांसदहरूले हस्ताक्षर पनि गरेका छन्,
म सँगै बताउँछु त 45 जना साथीहरूले सही गर्नुभएको छ भनेर आइरहेको छ त पेपरमा।
उहाँहरू पुनर्स्थापनको लागि जोडबल गरिराख्नु भएको छ।
पक्षमा
काङ्ग्रेसको आधिकारिक डकुमेन्टले चाहिँ चुनाव भन्यो होइन,
आएको भनेन, चुनावमा जाने भन्यो नि त, आधिकारिक डकुमेन्ट त अस्ति पास भयो नि त, हामी 21 गतिको चुनावमा जाने, शान्ति सुरक्षा सरकारले मिला भनेर स्टेटमेन्ट दिइसक्यो त काङ्ग्रेसको केन्द्रीय समितिको बैठकले गरिसक्यो।
त्यही त। त्यसो भने म त पुनर्स्थापनको त विकल्पमा गएन नि नेपाली कङ्ग्रेस।
गएन भन्नु, मेरो सोचाइमा गएन।
पुनर्स्थापन खराबी किन?
त यत्रो आन्दोलन हिजो किन डिजल हो? हिजो सरकार कहाँ थियो? हिजो तपाईँको को कहाँ थियो? हिजो हामी सबै कुरा त्यसलाई बिर्सिएर तपाईँको सबै कुरा त्यो जिरोमा गयो भन्न मिल्छ र मिल्दैन नि त। तपाईँको
ए भनेको पुनर्स्थापना के अरे विघटन यत्तिकै भएको होइन। अघि यहाँले एउटा शब्द प्रयोग गरिदिनु, बारुदको चाहिँ नि
बारुद खानाको रूपमा मुलुक छ।
मुलुक छ।
मैले भन्छु तपाईँलाई, भन्ने गरिरहेको छु, मैले भने पनि सदनमा पनि मैले यतापट्टि समितिमा पनि भने, मुलुक गणेश मान्जीले 46 सालतिर भन्नुहुन्थ्यो कार्यक्रममा सँगै जाँदाखेरि, मुलुक बारुद खानाको रूपमा परिणत भएको छ, एउटा कसैले काटी खोलिदियो भने त्यसलाई थाम्न सकिँदैन भनेर भन्नुभएको हो। अहिले त्योभन्दा पनि भयावह स्थिति छ मुलुकको। त्यो भएर समयमै सोच भन्ने कुरा त मैले समितिको जो रेकर्ड छ त्यसमा त आइराखेकै छ, मैले हालिरहेको छु।
अहिले पनि त हामी बारुद खानाभन्दा माथि भन्दा दायाँ बायाँ छौँ र
तर अहिले त तपाईँको चुनाव अगाडि छ नि त, चुनाव अगाडि भएकोले चुनावलाई सक्सेस बनाउनु त पऱ्यो नि त। हामीले
होइन, त्यो जोखिममा त अझै पनि छौँ नि हामी।
चुनाव गर्न सकेनौँ भने त्यो जोखिममा पर्न सक्छौँ भन्ने डर लाग्दो छ स्थिति,
चुनाव गर्न सकेनौँ भने।
सकेनौँ।
मेरो भनाइ चाहिँ पुनर्स्थापनको बाटो किन खराब छ भनेर तपाईँसँग सुन्न चाहेको मैले।
अब त्यो बेला तपाईँले के पनि देख्नु भने सुन्नु न, हामीले त्यो बेलाको जो 24 गतेको कुरा व्यवस्था पनि फेल भएको, सुन्नु संविधान पनि फेल भयो।
होइन, तपाईँ पनि भएको संसदले बनाएको सरकार, तपाईँहरू पनि तपाईँहरूको पार्टीले पनि चाहिँ नि ल्याप्चे लाएर समर्थन गरेर बनाएको सरकार हो नि त त्यो।
सुन्नु, म भएको संसद होइन तपाईँको एउटा कुरा, म ठिक छ, तर म संसदमा म त्यही पार्टीको मान्छे हो, मैले के बोलेँ भन्ने कुरा तपाईँलाई बताइरहेको छु त। मैले हिजो 24 गतेको दिन के भयो तपाईँलाई म भन्छु, व्यवस्था पनि फेल भएको 24 गतेका दिन, संविधान पनि फेल भयो, दल पनि फेल भयो, नेता पनि फेल भयो, नीति पनि फेल भयो, सबै चिज फेल भएको होइन।
त्यो तपाईँ
तपाईँ आज कहाँ छ? कार्यपालिका के थियो, व्यवस्थापिका के थियो, न्यायपालिका के थियो, सबै कोल्याप्सको अवस्था पुग्या होइन। आज सबै कुरालाई बिर्सिएर
संसदमा तपाईँहरू जस्तो मान्छे पनि त थिए नि त।
भन्यो त हामी यस्ता मान्छेले भन्यौँ त, हामीले किन भन्यौँ? सुन्नुहोस्, पार्लियामेन्टमा पनि सब कुरा उठाएका हौँ,
प्रभाव पार्न सकेन भने त आफ्नो निजी कुरा गर्नु मात्रैको त अर्थ भएन नि त। मैले त भने हो भने त, मैले त भने हो सुनेनन्, त्यो त निरीह कुरा भयो नि त।
निजी कुरा होइन, होइन तपाईँको होइन, सुन्नु नि, ठिक छ, तपाईँले भनेको कुरा ठिक हुनसक्छ, तर के भने तपाईँको सत्यको पछाडि कति बहुमत हुन्छ? आखिर देखियो नि त मुलुक कुन अवस्थामा गयो त, अगाडिबाट भन्नेले भनेकै हो नि, ए मुलुक अप्ठ्यारो परिस्थितिमा छ भन्दाखेरि सुने कसैले? सुन्न तयार भए? एकैचोटि 23 24 गतेको घटनापछि के अवस्था भयो मुलुकको?
सरकार त तपाईँहरूको पनि थियो त।
सरकारको कुरा नगर्नु न, काम गर्ने ढङ्ग तौर तरिका त मिलाउनु पर्यो नि त। यति बेर सरकार भयो भन्दैमा एउटा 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 कुरा मान्नुहोस्, तपाईँले भन्दा मैले भने म भन्दैछु, तपाईँले सबै दोष सरकारले जे गल्ती गरेको छ, आज जेनजीहरूको कुरा 23 र 24 गतेको घटनाक्रमलाई कसले प्रधानमन्त्री उहाँले लिनु पर्यो नि, कसले गृहमन्त्री उहाँले लिनु पर्यो नि, को कोले त्यो काण्ड गर्न पठाएको उहाँहरूले गर्नु पर्यो नि त।
गृहमन्त्री त तपाईँकै साथी होइन र रमेश लेखक तपाईँकै साथी होइन भने अनि त्यो गृहमन्त्री बिर्सिनु भयो कि मैले सम्झाइदिएको?
म कसरी जिम्मेवारी हुने त्यसको?
रमेश लेखक तपाईँहरूकै साथी होइन भने?
होइन, साथी भए पनि अर्को कुरा भनौँ, मैले जो दिन के भनेपछि यो वाला के भन्छ मेडिकल व्यवसायको 4000को जुलुस थियो, त्यो बेला मैले रमेशजी पनि त्यहीँ हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो, मैले भनेका हुँ 4000को जुलुस आउँदा तपाईँले यो हालत भयो भने भोलि 40,000को जुलुस आउँदा मुलुकको अवस्था के हुन्छ सोच्नुहोस् गृहमन्त्रीज्यू भनेर मैले त्यो दिन पनि उनको अगाडि भनेको त हो नि, सबै आइजिपीहरू सब त्यहीँ त हुनुहुन्थ्यो नि त। भनेको के भयो त? 4000 आउँदा के भयो? तपाईँले कुरा न कुरा कोट्याएर म भने 4000को आउँदा के थियो, 40,000को आउँदा के भयो?
ओहो, त्यो कुरा त नकोट्याइकन किन भएन भने तपाईँहरूकै साथी गृहमन्त्री नेपाली कङ्ग्रेसकै आड भरोसा र समर्थनमा बनेको सरकार, अनि अहिले तपाईँ भन्नुहुन्छ त्यो सरकार त फेलियर भयो नि 24 गते
एउटा कुरा मान्नुहोस्, ए तपाईँ भन्नुहोस्, यो के भने प्रकाशजी यो सरकार तिमीहरूको हो भन्ने बित्तिकै सबले खाएको घुस मैले खाएको हुन्छ?
होइन?
तपाईँको म भन्छु सबै त्यसो भए सरकार छ भने तपाईँको के भने लाउडामा गरेको पनि त्यही हो, वाइट बोडीमा गरे त्यही हो, क्यान्टलमेन्ट त्यही हो, के भन्छ अर्को यो गिरिबन्धु त्यही हो, ओम्नी त्यही हो, यति त्यही हो, सबै कुरा तपाईँहरू सरकार तपाईँको जिम्मा भन्नु तपाईँले भन्न मिल्छ?
नेपाली काङ्ग्रेसको भाग लाउँदा त तपाईँ भाग पनि परिहाल्छ नि।
त्यसको के को भागमा पर्छ? मैले लिँदैन त्यो भने त्यस्तो कुरा। मैले जे कुरा मैले गरेको हो, मैले जे कुरा गरेको त्यो कुरा के होइन, यसको अर्थ होइन तिमीहरूले देश बिगार्ने काम गर भनेर मैले लाइसेन्स र छाप लगाएर दिए, राम्रो काम गर, देशमा भ्रष्टाचार
कहाँ काङ्ग्रेस पार्टीको सदस्य, सांसद, एकचोटि मन्त्री भएको मान्छे तपाईँले नलिएर हुन्छ भने तपाईँले लिनु पर्यो नि। भ्रष्टाचारीले भ्रष्टाचार गरेर कमाएको पैसाले तपाईँलाई चिया खुवायो भने तपाईँलाई पनि अलिकति पाप त लाग्यो नि,
कहाँबाट चिया कसले खायो चिया? खोतल्नुहोस् न, कसले खायो चिया?
खानु भएको छैन?
चिया खाए बोल्न सक्छ, अलिकति गरे अब बोल्न सक्छ,
त्यो सरकार फेलियर भयो भन्ने कुरा तपाईँले त मिलेन नि त।
किन मिलेन?
तपाईँ त्यही काङ्ग्रेस पार्टीको सदस्य, सांसद, भोट तपाईँले नहाले होइन ओलीलाई,
सदस्य सांसद हो, राम्रो काम गर्न हाले हो त। मैले के सबै काम बिगार भनेर हाले हो?
नराम्रो गरेपछि फिर्ता आऊ,
मैले के जेनजीलाई तपाईँको के भने 23 गते त्यो हालत गर भने हो, 24 गते मुलुकमा सिंहदरबारदेखि सबमा आगो लगाऊ भनेर भोट हाले हो? त्यो कुरा बुझ्नु परेन।
फिर्ता आऊ भन्न सक्नुहुन्थ्यो नि।
तपाईँ फिर्ता गरे त जनताले, मैले फिर्ता गरे त जनताले।
हाम्रो पार्टी फिर्ता आउनु पर्यो भन्नु पर्थ्यो।
उहाँलाई 2/3 चलेको छौँ भन्ने थियो कि फिर्ता गरे जनताले,
त्यो हेलिकप्टरको पङ्खामै बसेर भाग्नुपर्ने गरी फिर्ता भएको त के फिर्ता हुनु त्यो?
फिर्ता भयो त।
मान्नु पऱ्यो कि तपाईँको प्रजातान्त्रिक भने प्रजातान्त्रिक सिस्टमले चलाउनु पऱ्यो कि।
काङ्ग्रेस पार्टी पनि त फेलियर हो नि त्यसो भए त।
अब काङ्ग्रेस पार्टी केही अंश त लिनु पऱ्यो, पार्टीले त लानु पऱ्यो त। आज तपाईँको अधिवेशन किन 5 वर्षमा गर्ने, अघि भन्नु 5 वर्षमा हुन्थ्यो त अधिवेशन भन्नुभयो, आज 4 वर्षमा भयो त अधिवेशन। आखिर त्यो घटना नभए त काङ्ग्रेसको अधिवेशन 5 वर्षमा यहाँ अर्को अर्को मुसिरमा गर्ने तयारी त सबको मनमा,
यसको माने त, यसको अर्थ त शेरबहादुर देउवा सर्वाधिक फेलियर हुनुभयो त।
सबै फेलियर त भयो त भने यहाँ भनौँ त।
सबै भनिनँ मैले, देउवा
देउपाको कुरा मात्रै, अरू पनि त फेलियर भयो नि। त्यहाँ मन्त्रीमण्डल हुँदो, त्यहाँ मन्त्रीमण्डल हुन्थे, त्यहाँ के अरू अरू पदाधिकारी होला, सबै फेलर त भयो त।
होइन, सभापति उहाँहरूलाई।
त्यो फेललाई त सबै फेल हुँदा म मात्रै बस्ने त कुरा छ, म पनि त्यही डुङ्गामा चढेको मान्छे त हो नि। तर म नगर भनिराखेको मान्छे हो है भन्ने कुरा हो तपाईँलाई। मेरा क्रियाकलापले यो नगर भन्ने कुरा मात्रै हो। फेलियर त सबै फेलियरबाट त 4 वर्षमा अधिवेशन भयो, त्यो पनि तानातान गरेर तपाईँको 1.5 महिनाभित्रमा यो सक्नुपर्ने अवस्था आज आयो त।
केपी ओलीको त्यो सरकारको चाहिँ सबैभन्दा कमजोर पक्ष चाहिँ के हो जसले गर्दाखेरि चाहिँ हेलिकप्टरको पङ्खामा चढेर भाग्नु पर्यो?
तपाईँको सबभन्दा म भनौँ भ्रष्टाचार र कुशासनै हो।
भ्रष्टाचार?
भ्रष्टाचार
ए, त्यो भ्रष्टाचारी सरकार थियो।
भ्रष्टाचार आफूले गरेको कला गरेर भ्रष्टाचारको नारा लागेकै थियो त। खोइ त मैले अघि भने त उठिरहेका छन् त, भ्रष्टाचारका कुराहरू सबलाई उठाएका छन् त। आज सोध्थे पत्रकारले यस्तै भ्रष्टाचार कहाँ छ भने मैले भन्ने गरेँ, अहिले पनि भन्छु कहाँ छैन भ्रष्टाचार।
त्यति धेरै भ्रष्टाचार छ भने टिकट दिने कुरा, सांसद हुने कुरा, मन्त्री प्रधानमन्त्रीको कुरा पछिको कुरा हो। सरकार कस्तो चलाउँछ भन्ने कुरा त त्यो व्यक्तिले पार्टी कस्तो चलाउँछ भन्ने कुराबाट हेरिन्छ नि त, होइन? तपाईँले भोलि पार्टीको महाधिवेशनमा सभापति, उपसभापति, फलाना तिलाना ढिस्काना के के हुन्छ नि, ती मान्छे क्यान्डिडेट हुन्छ नि हुँदैन नि जसलाई भ्रष्टाचारको आरोप लागेको छ।
अब आरोप तपाईँको एउटा कुरा के छ भने फेरि कानुनी रूपमा जाने हो भने तपाईँ अहिले मैले पनि भने काण्डमा भन्नु त काण्ड मात्रै भने जबसम्म कानुनले सजाय गर्दैन तबसम्म ती मान्छे त बाहिर निस्किहाल्छ नि त।
अनि फेरि
तपाईँले के गर्न सक्नुहुन्छ? झन् ठुलो स्वरमा निस्किन्छ नि त।
काण्डै लागेको मान्छेलाई पनि 3 दिन झन्डा झोकाइहाल्नु पर्ने हुन्छ तपाईँहरूले।
त्यो मात्रै होइन, टिकट पनि लड्यो होला नि, केन्द्रीय समिति अनि अगाडि भयो होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो बुझ्नु भएकै छैन। सबै पार्टीको हालत त्यही त छ त।
त्यो सरकार फेलियर हुनुको प्रमुख कारण चाहिँ भ्रष्टाचारले त्यो हिरामा किरा लाग्यो भन्छ।
भ्रष्टाचार र सुशासनका कमीले हो भन्छु म।
तर केपी ओली त अलिक सार्प मान्छे हो है, त्यो त हो नि त। फेरि तीक्ष्ण बुद्धि भएको, बोल्ने कलामा पनि त्यस्तै,
केमा सरकार केमा सरकार चलाउनेमा कि आफ्नो पार्टी चलाउनेमा?
सरकारै पनि त हो नि।
सरकारमा त के देख्नु पऱ्यो? यदि त्यहाँको पार्लियामेन्ट मेम्बरको हैसियतले के भन्ने र मैले
10मा कति नम्बर दिनुहुन्छ?
नम्बर त म टिचर होइन नि, कस्तो कुरा गर्नुहुन्छ, म त पोलिटिकल मान्छे हो।
पोलिटिकल मान्छेले नम्बर दिन आउँदैन।
तपाईँलाई म भनौँ एउटा भ्रष्टाचारको, फेरि म राज्य व्यवस्था समिति त्यो कुरा गर्छु, एकचोटि म सदस्य भएर बसिरहेको भएँ, सभापति पनि भएँ, दुईचोटि सभापति भएँ, म राज्य व्यवस्था समितिमै थिएँ।
सभापति नै हुनुभयो नि,
भ्रष्टाचार ऐन पास गर्दा बडो मुस्किलले पास गर्नु पर्यो। तपाईँलाई दुःखका कुरा गर्छु, अख्तियारको ऐन राम्रैसँग बनाएर ल्याएको तपाईँको के भनेपछि मैले पहिला पहिला भने आइसियुमा छ, पछि सभापतिलाई पेस गर्नुहोस् भने पेस भएन, कोमामा छ, अन्तिममा पार्लियामेन्ट डिजल्भ भयो, त्यो ऐन कोमा भयो कि अब के भयो त्यहाँ पढिराखेको छ।
आर्यघाटमा पुग्यो। अब
अहिले त्यति नभनौँ, अब कोमामै छ भनौँ, अर्को पार्लियामेन्ट आएर बिउताउला।
त्यो भ्रष्टाचार ऐनमा रोक्ने चाहिँ कसले रोक्दो रहेछ?
अर्को त पार्टी के समितिको सभापतिलाई ल्याउनुहोस् भन्दा उहाँ ल्याउन नसक्ने, धेरै कुरा मिलाउनु छ भने त कहाँ मिलाउने हो थाहा छैन मलाई। त्यो अनुभव मेरो पालामा त्यो थिएन।
तपाईँलाई नै अनुभवै छ त।
गिर्जा एउटा कुरा होइन, मैले सुन्नुहोस्
सभापति होइन, सभापति हुने मान्छेलाई कहाँ कहाँबाट चाहिँ नि त्यो अनसिन ह्यान्डहरूले कसरी समात्छन्, कक्रक्क पार्छन्, खुलेर भन्नुहोस् न, खुलेर भन्नु न।
अनि म तपाईँलाई भन्छु, तपाईँ ठिक छ, म खुलेरै भन्ने मान्छे हो। सुन्नुहोस्, म राज्य व्यवस्था समितिको सभापति हुँदाखेरि यो निर्वाचन ऐन, सैनिक ऐन, नागरिकता ऐनदेखि धेरै ऐनहरू पास भएको, तपाईँ पनि पार्लियामेन्टमै जानुहुन्थ्यो त्यो बेला सबै कुरा हेर्नु भएको। मलाई त्यो बेलाको प्रधानमन्त्रीले एक शब्द तिमीले यो गर है, यो गर, यो गर भन्ने कुरा भएन। भ्रष्टाचारको ऐन 59मै ल्याएको मै सभापति हुँदाखेरि, जो नेपाली काङ्ग्रेसकै आदरणीय नेताहरू जेलै जानुभयो, चुनाव लड्न नसक्ने वातावरण बन्यो, ऐन त बनायो नि त्यो बेलाको। अहिले त्यो ऐनलाई केही परिमार्जित गरेर ल्याउन त नीतिगत निर्णय, क्याबिनेटको नीतिगत निर्णयमा हाल्दाखेरि अब त्यो ऐन पासै हुन नसक्ने अवस्था।
रोक्यो कसले? म यति जान्न खोजेको।
अब रोक्यो, सभापतिलाई ल्याउनुहोस् भने ल्याउनु भएन, उहाँले सरसल्लाह गर्नुपर्छ भन्नु, सरसल्लाह गर्दा गर्दै त्यो ऐन के भने आइसियुबाट केमा पुग्यो, कोमामा पुग्यो कि
सभापति पनि तपाईँहरूकै पार्टीकै त हुनुहुन्थ्यो।
पार्टी। म त्यही भन्दैछु न,
यति कुरा त चुइहाल्छ नि साथीभाइमा।
अब होला त अब कसले रोक्दो रहेछ?
कसले रोक्दो रहेछ? प्रधानमन्त्रीले?
अब जसलाई इन्ट्रेस्ट छ उसले रोक्यो।
प्रधानमन्त्रीले।
क्याबिनेटको जब नीतिगत निर्णयमा प्रवेश गर्ने कुरा आइसकेपछि नीतिगत निर्णयमा हामीले त्यहाँ प्रवेश बहुमतले, त्यो पनि उपसमितिको बहुमतले
यसो भए यो जेनजीको आन्दोलन भयो, आगलागी भयो, के भयो, कहाँ भयो, तर जसले भ्रष्टाचार गरे, जसले टन्न खाए, पचाए, सिद्धियो, केही हुनेवाला छैन।
त्यो त अख्तियारलाई सोध्नुपर्छ।
होइन, भ्रष्टाचारको एउटा ऐन पास गर्नलाई त यत्रो रुवाबासी रहेछ भनेदेखि कसलाई कारवाही हुन्छ?
त्यो अख्तियारकै होइन कि अख्तियारको होइन, अख्तियारकै होइन, अख्तियारलाई सोध्नुपर्छ नि त। को कोले कति गर्यो भने उहाँ पनि त लिस्ट होला नि त। कहिलेकाहीँ सोध्थ्यो यो के भयो भने अध्ययनमा छ भन्नुहुन्छ उहाँहरू पनि।
त्यसो भए हामी कहाँबाट यो भ्रष्टाचार नियन्त्रण भन्ने कुरा चाहिँ गफ मात्रै हो।
अहिलेको सन्दर्भमा गफै देखियो,
यो सरकार आइकन चाहिँ नि तपाईँलाई जागेको आशा चाहिँ के हो सुशीला कार्कीको?
कुनै आशा होइन। 21 गतिको चुनाव गरिदिएको भए हुन्थ्यो भन्ने म गिरिजाबाबुको एउटा शब्द सुन्छु, मलाई अनुभव थिएन। 64मा गिरिजाबाबुले बोल्नु भएको थियो, मेरो पार्टी हारे हारोस् देश जित्नुपर्छ भनेर चुनाव बनाएको, त्यो मलाई याद छ। आज मलाई के लागेको छ भने अरू केही नगरेर 21 गतिको चुनाव सरसर्ती यो सरकारले गरिदिएर जो आउला को आउला को नआउला छैन, 275 जनाको एउटा बैठक गरेर संविधान सम्बन्धी के के कुरा मुलुकको आवश्यकतालाई पुरा गरोस् भन्ने मेरो यो सरकारसँग त्यति मात्रै मेरो के भन्ने, यसलाई आशा भन्ने कि के भन्ने, त्यति गरिदिएको भए हुन्थ्यो भन्ने।
आशै भनौँ।
मलाई अरू कुनै कुराको मलाई यो सरकारसँग सरोकार छैन।
भ्रष्टाचार नियन्त्रणमा तपाईँलाई कुनै अपेक्षा छैन?
यो सरकार के भ्रष्टाचार नियन्त्रण गर्छ, के को भ्रष्टाचार गर्छ यो सरकारले? अहिले 2-3 महिनाभित्रमा के गर्छ र? जनरल कारवाही त गर्नु सकेको छैन। जनरल आफूले गर्नुपर्ने काम जो म्यान्डेट हो, जेएनजीको म्यान्डेट हो, त्यही अनुसार त चल्न सकेको छैन सरकार। त के भ्रष्टाचारको नियन्त्रण गर्छ सरकार?
डिग्निटी पावर त हाई छ नि सुशीला कार्कीको, इमान्दार, स्वच्छ, कानुन बुझेको, प्रधान न्यायाधीश भएको,
गणेश मान्छेले त्यो बेला भन्नुहुन्थ्यो कि मान्छे कस्तो छ भन्ने कुरा पावरमा पठाएपछि मात्रै टेस्ट हुन्छ त्यसको भन्नुहुन्थ्यो कि। हेर्दै जानुहोस् न भने, राम्रो छ, शुभकामना छ, राम्रो काम गर्नु, चुनाव गराइदिनु पऱ्यो कि मुलुकका लागि, अरू सबै कुरा छोडेर उहाँ।
बाँकी सब कुरा चाहिँ नि छोडेर चुनावमा ध्यान दिनु पर्छ सरकार।
तर के भने जेएनजीको भावनामा आएको सरकारले जेएनजीको भावनालाई पनि टेक्नुपर्छ।
भने मतलब त्यसले त उसले त भ्रष्टाचार नियन्त्रण गर भन्छ, फलानलाई समातेर ल्याऊ, केपी ओलीलाई किन छोडेको, रमेश लेखकलाई किन नसमातेको भन्छ त्यसले।
प्रकाशजी, अहिले पार्टीले जो शङ्का गरिरहेछ नि, यो मुलुकमा शान्ति सुरक्षाको कुरा धेरै कुराबाट यो कुरा निस्किया होला, त्यसको पनि समाधान गर्दै 21 गतेको चुनाव कसरी सम्पन्न हुन्छ त्यो गरिदिएमा यो सरकारको ठुलो उपलब्धि हुन्छ।
चुनाव भएको खण्डमा चाहिँ यो एउटा सम्भावनाको कुरा गरेको मैले, चुनाव भएको खण्डमा चाहिँ नि अब अहिले त एउटा जेनजीको कुरा तपाईँले पनि जेनजीको भावना जेनजीको भन्दै हुनुहुन्छ नि त, त्यसले के भन्छ भने कङ्ग्रेस पार्टीमै पनि सुन्छु पुरानो नेताहरू विश्राम लिनुपर्छ के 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 तपाईँले सुनि नै राख्नु भयो होला। तर जेनजीले चाहिँ के भन्छ, पुराना पार्टीहरू नै विश्राम लिनुपर्छ, पुराना नेताहरू मात्रै भन्दैन उसले, के नयाँ पात्रहरू, कुलमान घिसिङजीको पार्टी, हर्कजीको पार्टी, अर्काको पार्टी, बालेनको शुभकामना, फलाना तिलाना। तपाईँलाई यस्तो लाग्दैन कि चुनाव भइहालेको खण्डमा त ओहो नेपाली कङ्ग्रेस त एउटा चाहिँ नि इतिहासमा चाहिँ नि सीमित हुन्छ, हामी सिद्धिन्छौँ, हामी चुनाव जित्दैनौँ भन्ने त्यो अलिकति डर जस्तो भए जस्तो त्यस्तो लागिरहेको छैन?
प्रकाशजी, जनताले चुनावमा टेस्ट गर्छन् नि, अहिले जजको नाम लिनुभयो नि त, टेस्ट त गर्ला नि त जनताले, कुन कुनबाट आएको, को कोबाट आएको, नेपाल सानो चिज छ, धेरै कुरा त जनताले पनि बुझ्ला नि त।
अहिले मैले यसो हेर्दाखेरि एमाले पनि एउटा कहिले पुनर्स्थापन भन्छ, कहिले यो सरकारलाई संविधानले चिन्दैन भन्छ, एउटा एजेन्डा लिएर ऊ हिँडिराखेको छ, देशैभरि उसले कार्यकर्ता परिचालन गरिराखेको छ। प्रचण्डजीको अघि यहाँले भनिहाल्नुभयो त्यो 10-11वटा टाउको जोडेर उसले पनि ठुलो नेपाली कम्युनिस्ट पार्टी भनेर ऊ पनि सुदूरपश्चिमदेखिको आइराखेको छ, ठुलै छ सभा पनि उसको पनि। रासोपासम्मले पनि तपाईँको चाहिँ नि उनी त रविजी त जेलमा परे, तर विवेकशील साझासम्मलाई पनि उसले भित्र हुल्याएर उसले पनि आफूलाई अलिकति आकार ठुलो बनाइराखेको छ। नेपाली कङ्ग्रेस चाहिँ नि कहाँ छ भन्दाखेरि सानेपामा मात्रै केन्द्रित छ। अवस्था चिन्ताजनक लाग्दैन भने?
चिन्ताजनक लाग्दैन। किन लाग्दैन भनेपछि एउटा कुरा के हो भने तपाईँ मान्नु होला, भोलिको कुरा पनि हो, चुनाव त शान्ति सुरक्षा त हुनै पर्यो, त्यसमा केही कुरा छैन। तर काङ्ग्रेस भनेको कस्तो पार्टी हो भने मैले बारम्बार भन्ने पनि गरेको छु, यो तपाईँको बाजेले गर्यो, छोरो आयो, नाति आयो, अहिले पनाति आइसक्यो, चार पुस्ता त यसको आफ्नै छ। त्यो तपाईँको जो आउँछ त्यो खालकै व्यवस्था छ। हामीले त्यसका अलावा अरू राम्रो आफ्नो आचरण क्रियाकलाप गऱ्यौँ भने यो पार्टीलाई अहिले यो नेपालमा तपाईँले अघि भने चाहिँ एकदम निराशै हुने अवस्था हाम्रो आउँदैन। हामी राम्रै गर्न सक्छौँ भन्ने हामीलाई आँट छ अहिले पनि काङ्ग्रेसलाई। हामी त्यो गर्न पनि सक्छौँ। आँट भएकै पार्टी हो, आँट गर्छौँ पनि। यसमा फेरि हामी अहिले यो बहुदल आइसकेपछि धेरै लागेका नेता पनि भए। यसमा तपाईँको केही पनि पञ्चायतको प्रतिबन्धित कालदेखि काल कोठरीदेखि काम गर्दै आएका नेताहरू पनि छ, हिक्मत छ। जनताले के मन पराउँछन् त्यो पनि थाहा छ।
अहिले त अलिकति प्याटर्न चेन्ज भएको छ नि त। अहिले जो आइरहन्छ, जो बोलिरहन्छ, जो देखिरहेको छ, पपुलिस्ट भनौँ न, प्रोपागान्डिस्ट पनि भन्छन् कतिले।
त्यो त चुनाव लड्ने साथीभाइले आफ्नो तयारी गरेकै हुनुहुन्छ नि। अहिले त तपाईँको हिजो गाउँ गाउँमा पुगेर आफ्नो कुरा सुनाउनु पर्थ्यो, अहिले फेसबुकमा राख्न बित्तिकै त कुरा गइगयो नि। बिहान उठ्न बित्तिकै जान्छ, बेलुकी सुत्न बित्तिकै जान्छ भनिरहेको छु नि।
तपाईँहरू जस्तो पुरानो पुस्ताको मान्छेलाई प्रविधिमा गाह्रो हुन्छ नि त।
के को गाह्रो छ? हामी पनि प्रायः हामी पनि अप टु डेट छ। के भएको छ हामीलाई? हामी पनि भिडेकै छौँ नि। के हुन्छ र भिड्नलाई? त्यही चलाउने त औँलाले आफ्नो कुरा राख्ने हो, जनताले कति मन पराउँछन् हेर्ने हो, आफ्ना विकास निर्माण गरेका कामहरू पहिलाको राख्ने हो, अब भिजनका साथ हुने कामहरूका लागि म यो गर्न सक्छु भनेर राख्ने हो। त्यहाँदेखि मान्छेले चिन्दैन,
यो देश चाहिँ धेरै बनिसकेका हुन्थ्यो, हाम्रो ढङ्ग र बुद्धि नपुगेको, रङ्ग ढङ्ग नमिल्दाखेरि यस्तो पत्तुर भयो भनेर अलिकति दिकदार लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ लाग्छ, तपाईँले भने चाहिँ लाग्छ।
धेरैचोटि म्यान्डेट पाइयो, लिक्वानियो,
लिकुन जस्तै लिकुन युले गरेको जस्तै गरेर तपाईँ आखिर त 1965को नयाँ मुलुक न नयाँ देश न थियो, आज उसले त्यो बनाउन सक्यो। आज मलेसिया बने, हिजो आज बिहार बनिसके, आज हिजो हामीले खाद्यान्न पुर्याएका के भने त इजरायलदेखि लिएर दक्षिण कोरियाहरू आज मुलुक बनिसके।
कोरियाहरू,
आज यो मुलुक किन बनेन होला? यो मुलुक के गरेर बन्छ होला? हामीले आज वास्तवमा हिजो जेनजीले लगाएको नारा छुनेछ, तिम्रा बाबु गाडीमा हाम्रा बाबु खाडीमा भन्ने नारा छ। यो स्थिति हुँदाखेरि त मुटु त दुख्छ नि त। यसैका लागि राजनीति गऱ्यौँ हिजो हामीले। हिजो पञ्चायतकालमा केही पाउला भनेर लागेको होइन नि त। सेक्रिफाइस गर्ने, जेल जाने, जे हुन्छ प्रजातन्त्रका लागि बोल्ने, लड्ने, यो मुलुक बनाउने भनेर लाग्यो प्रकाशजी। तर आज मुलुक कहाँ बन्यो, के बन्यो? आज आफ्नै आँखा अगाडि भ्रष्टाचारका कुरा गर्नुपर्छ, भ्रष्टाचारको वकालत गर्नुपर्ने बेला भयो मुलुकको लागि। आज जेनजीको आन्दोलन ती विद्यार्थीहरू के माग्न गएका थिए? तपाईँको के भनेपछि तपाईँको के भने अहिलेको डिजिटल युगमा त्यो खोलिदेऊ, भ्रष्टाचार नगर। आज ती नरसंहार भोलिपल्ट मुलुकै जलेर आयो। आज त्यसको जिम्मा कसले लिने? तपाईँले अहिले कुरा मात्रै कोट्याउनु, कसले लिने त्यसको जिम्मा? मुलुक यही हो, सधैँभरि यही तरिकाले जाने हो, खेलबाडै मुलुकमा गऱ्यौँ। आज कोही त नेता त धेरै हुनुभयो नि त, मान्छेमा आक्रोश पनि आयो होला। तिनजना नेताको अघि भन्नुभयो म्युजिकल चेयर भयो मुलुक। आज उहाँले जे गरे पनि त्यही चल्यो।
त्यो
आज खोइ त तपाईँको वाइट बडीको भ्रष्टाचार निस्कियो,
23 गतेको जिम्मा कसले लिने हो? 24 गतेको जिम्मा कसले लिने हो?
लिनु पऱ्यो त। को को थिए सरकारमा, को को जिम्मेवारी भएर बसेको थियो, लानु पऱ्यो नि कसैले त। केही पनि नलाने, केही नहुँदैन, केही नहुने। उही आएको रिपोर्ट आएको रिपोर्ट दबाइदियो, रायमाझी आयो, मल्लिका आयो, यो आउँछ। त्यस्तै गर्दै गयौँ भने कति दिन चल्छ भन्नुहोस् त। सिरियस कुरा गर्नुहोस्।
मतलब चाहिँ नि जिम्मा नलिकन भागेर पन्छेर अथवा अर्काले दोष लगाइदिएर त मुक्ति पाइँदैन नि होइन। त्यति बेलाको प्रधानमन्त्री भनौँ, सरकार प्रमुख जो थियो, त्यो जिम्मेवार कति हो?
त्यो जिम्मेवार कति हो भन्ने कुरालाई सुन्नु न, मसँग मापदण्ड त छैन नि। आज तपाईँ यहाँ मात्रै भएको आन्दोलन इन्डोनेसियामा भएन, बङ्गलादेशमा भएन, श्रीलङ्कामा भएन, अन्त कहाँ कहाँ भइरहेका छन् त।
भयो भयो त।
त्यहाँ के भयो त? त्यहाँ भयो के? त्यहाँ के भएको छ, यहाँ के भएको छ? आफै हेर्नुहोस् न। पत्रकार हो तपाईँ त, एकदम सिनियर पत्रकार हो त। के हुनुपर्ने के भइरहेको छ त्यहाँ?
त्यहाँ त सत्ता पलट मात्रै भएन, व्यक्ति नै
हो त भयो, देख्नु भएको छ होइन देऊ।
पलायन भयो। हाम्रोमा किन भएन?
अब त म कसरी भन्नु भने म एउटा कोठामा बसेर मोबाइल हेरेँ मान्छेलाई, जसले बागडोर चलाएछन्, जसले अहिले चलाएछन्, जसले हिजो चलाए, हिजो जेनजीको 5000 जुलुस हुन्छ भनेर मिनिमाइज गरेर अगाडि बढे, मिनिमाइजै गरे हो नि त। पछि नरसंहार भयो। तपाईँ 24 घन्टेको घटनाक्रमलाई के भयो म धेरै अहिले तपाईँलाई भन्न त भन्नै पर्ने हो। कहाँको सुरक्षा निकायले कति सक्यो कति सकेन, त्यो आफ्नो भोलिको इतिहासको गौरवमा रहला।
अहिलेको सरकारले त्यसमा आँट गर्न सकेन भनौँ
के भयो? सरकारको आँट त के चुनाव गराइदिए हुने देखिहाल्यो नि त।
होइन। हिजोको जो दोषी हो तिनलाई पनि त समात्न सक्नु आँट,
सरकारको आँट त खुट्टीदेखि पत्यायो भने भइगयो नि। मेरै मुखबाट तपाईँ धेरै कुरा निकाल्दै हुनुहुन्छ। खुट्टीदेखि पत्याउनु भयो, चुनाव गरिदियो, पुग्यो के उहाँहरूले।
बाँकी कुरामा तपाईँलाई आशा पनि छैन, भरोसा पनि भएन।
के गरेर भरोसा गर्नुहोस् तपाईँहरूले उहाँहरूसँग?
यति चुनाव
बिचरा कहाँ कहाँबाट आउनु भएको छ, कोही मन्त्री हुनुभएको छ, कोही कता कताबाट आउनु भएको छ, या जिन्दगीभरि राजनीति गरिया त यो हालत छ।
हुन त त्यत्रो जोखिमको बिचमा त्यत्रो चाहिँ नि जिम्मेवारी लिइदिन्छु ल म सम्हालिदिन्छु भन्नु पनि ठुलै कुरा हो।
तपाईँ मान्नुहोस् न, देश त जलिरहेको थियो नि।
देश जलिरहेको थियो, जलिराखेको बेला भोलिको
भोलिपल्ट राति 10 बजीदेखि त आर्मी पनि त तैनात भयो नि त, अगाडि भएन, पहिले त 10 बजी रातिदेखि त आर्मी पनि तैनात भयो नि त। त्यो पनि सम्झिनुहोस् न सबै कुरा।
आगामी दिन सहज देख्नुहुन्छ कि हामीले अहिले भर्खरको लागि त सहज देखेको तर अत्यन्तै असहज देखिराख्नु भएको छ? अलि पछि
मुलुक सहज कहाँबाट देख्नुहुन्छ कि तपाईँहरूले? मुलुक कहाँ देख्नुहुन्छ? अघि एउटा सुन्नु भएन, यो नारा त जहिले पनि लाग्छ नि, तिम्रा बाबु गाडीमा हाम्रा बाबु खाडीमा भने चाहिँ त्यो त रोक्नु पर्ने हो नि त, कसरी रोक्ने हो? केही उद्योग कल कारखाना केही छैन, यही हो। हामी दिनको 60-68 हजार मान्छे बाहिर पठाएर हामी यहाँ रमाइराखेर हामीले सुख पाउँला भोलि? हामीले भ्रष्टाचार गर्दै जाने, एउटा पनि कारवाही कसैलाई नहुने, कोही ऐन पनि बनाउन नपाइने, कानुन पनि छुन नपाइने हो भने यो त्यसपछि मान्छेले सधैँभरि घेरेर बस्छ भनेर कति पत्याउनुहुन्छ कि तपाईँले? मुलुकको अवस्था त सिरियसै छ नि भोलिका लागि, यति बुद्धि पुर्याएनौँ भने। तर बुद्धि त पुर्याउनु पर्यो नि त। आज मेरो मन्त्रालयमा करप्सन छैन भने कुनै मन्त्रीले भन्न सक्छ? भन्न सके हिजो?
असहज अवस्थामा छौँ हामी।
असहज, धेरै असहज अवस्थामा छ प्रकाश।
बुद्धि पुगेन भने चाहिँ नि अघि तपाईँले भन्ने दुईचोटि भन्नुभयो, तेस्रोचोटि पनि भने मैले, बारुदको चाहिँ नि त्यो थुप्रोमाथि हामी छौँ होइन?
भएको छ त। अब पक्कै पनि त्यही हो। तपाईँ हेर्नुहोस् न, आज चिनको विकास निर्माण हेर्नुहोस्, नेगेटिभ कति विकास अगाडि भयो। आज भारत कहाँ पुगिसक्यो,
हामी कहाँ छौँ
हामी कहाँ छौँ? हामी दुईवटा देशको, यो पनि तपाईँलाई भन्नु खोजेको मैले त्यति होइन, हामी दुई देशको केमा छौँ?
बिचमा।
बिचमा छौँ। पृथ्वीनारायण शाहको शब्दमा हामी तरुल छौँ। अहिले तरुलभन्दा धेरै शब्द डेभलप भइसक्यो। के हुन्छ? सबै कुरा सम्हाल्नु परेन, सबै कुरा मिलाएर जानु परेन मुलुकका लागि। उनीहरूबाट त हामीले के भने विकास निर्माणलाई ल्याएर, विकास निर्माण दक्षिणबाट ल्याएर तिमी यो गर, तिमी हामीलाई यो तिमीहरूको भनेर भन्नुपर्ने बेलामा हामी पौठी जोरी खेल्न थालेपछि के हुन्छ अवस्था?
हस्, यहाँलाई धेरै धन्यवाद।
ल प्रकाशजी, बोलाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले हृदयराम थानीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसी को बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो?